जुरीस एकेडेमी।
कार्यक्रममा स्वागत पनि छ। आज हामी विशुद्ध नौलो खालको टपिक जुन हजुरहरूलाई ऐन कानुन देखि लिएर त्यसमा भएका कमी कमजोरीहरू, सुधारका पक्षहरूको बारेमा हेरिराख्नु भएकोलाई भर्खर मात्रै सम्पन्न भएको जनगणना र त्यसमा भएका फरकपना, जनसङ्ख्या भनेको के हो, बसाइसराई, जनसङ्ख्यालाई असर गर्ने तत्त्वहरू अथवा त्यसका फ्याक्टरहरू के के हुन्, कम्पोनेन्टहरू के के हुन् लगायत जुन अहिले पछिल्लो पटक भर्खरै मात्रै जनसङ्ख्याको पछिल्लो डेटाहरू, कम्प्लिट डेटा भनौँ, पछिल्लो भन्दा पनि कम्प्लिट प्रारम्भिक डेटा त जनगणना सम्पन्न भएको 5-6 महिनामा आइसकेको थियो, तर कम्प्लिट डाटा आइसकेपछिको इक्जाम भएको छैन। अहिले त्यो कम्प्लिट डाटा, सहरीकरणको पनि डाटा पछि आएको छ लगायतको यो जुन अलिकता क्रस कटिङ इस्यु अन्तर्गतको भने जनसङ्ख्या अलिकता इम्पोर्टेन्ट नै देखिन्छ। अलिकता क्लास त हामीसँग लामो नै छ यो जनसङ्ख्यावालाको, हजुरहरूले एकचोटि हेर्नुभयो भने हामीसँग जनसङ्ख्याभित्र बसोबास, बसाइसराई अनि सहरीकरण, एजेड अवस्था छ त्यसलाई प्रौढ अवस्था पनि भनिन्छ, शरणार्थी एक देशबाट अर्को देशमा शरण लिन जानुपर्ने अवस्था र विस्थापित जनसङ्ख्या भनेको आफ्नो देशमा बस्न नसक्ने कन्डिसन कारणले गर्दा विभिन्न देशहरूमा गएर शरण लिनुपर्ने अवस्थाको सिचुएसन का कारण के के हुन्, यसले के के असर गर्छ भन्नेसँग सम्बन्धित खालको हाम्रो आज क्लास छ। धेरै नै छ क्लास, तर अलिकता म फास्ट जाने ट्राई गर्छु यो क्लासलाई। जनसङ्ख्या ल हाम्रो अघि मैले भनिसकेँ, स्लाइड देखिराखेको छ होला सबैजनासँग। जनसङ्ख्याभित्र पनि बसोबास, बसाइसराई, सहरीकरण, वयस्कता, प्रौढ अवस्था, एजेड पपुलेसन पनि भन्छ त्यसलाई, शरणार्थी र विस्थापित जनसङ्ख्याको बारेमा आज हामी छलफल गर्छौँ। एउटा 1.8 समथिङ कति जति छ हाम्रो यो दोस्रो पेपरको, त्यसलाई हामीले आज कम्प्लिट गर्ने ट्राई गर्छौँ र विशेष गरेर अलिकता डेटा वाइज पनि र ट्रेन्ड कस्तो छ त, हामीसँग डेटाको ट्रेन्ड कस्तो छ र त्यसलाई हामीले पनि अध्ययन गर्छौँ। थोरै डेटामा पनि छिरौँला हामी र पछिल्लो जनगणनामा पनि सम्भव भएछ भने थोरै 4-5 मिनट हामी छलफल गर्छौँ। देखिएको छ कि छैन? स्लाइड सेयर गर्दा अस्ति देखिएन भन्नुभयो, मैले स्लाइड सो गरिनँ होला, यत्तिकै नै अगाडि बढेँ। जनसङ्ख्या भन्ने बित्तिकै पक्कै पनि हजुरहरू सबैलाई थाहा भएकै कुरा हो, एउटा निश्चित क्षेत्रमा, भूगोलमा, भूभागमा, टेरिटोरीमा बसोबास गरिरहेका मानिसहरूको कुल सङ्ख्या अथवा एग्रिगेटिभ काउन्टलाई हामीले जनसङ्ख्या भनेर भन्ने गर्छौँ। जनसङ्ख्या दुईवटा क्याटेगोरी मिलेर जन भनेको मानिस, सङ्ख्या भनेको काउन्ट अथवा हेडहरूको काउन्ट गरेर मिलेको अथवा मानिसहरूको सङ्ख्यालाई नै हामीले जनसङ्ख्या भन्ने गर्छौँ। त्यो विशेष गरेर जनसङ्ख्यालाई डिफाइन गर्दै गर्दाखेरिमा हेड काउन्ट भनेर पनि हामीले भन्न सक्ने अवस्था हुन्छ। मान्छेहरू टोटल कतिजना छन् कि कति बसेका छन् भन्ने तरिकाबाट हेर्छौँ र यो जनसङ्ख्यामा सम्पूर्ण क्याटेगोरीहरू पर्ने गर्छन्, जुन भर्खर जन्मेकादेखि लिएर गएर वृद्ध वृद्धासम्मका पनि जनसङ्ख्यामा काउन्ट गर्ने अवस्था रहन्छ। र जनसङ्ख्याको थोरै जनसङ्ख्या कति छ भनेर हामीले काउन्ट गर्ने टेक्निक टुल भनेको जनगणना हो। त्यो जनगणना नेपालमा विक्रम सम्वत 1968बाट सुरु भएर अहिले 2078को जनगणना 11औँ पनि हामीले सम्पन्न गरिसकेका छौँ। हजुरहरूलाई जनसङ्ख्या भन्ने बित्तिकै भुल्नै नहुने तीनवटा पार्ट हजुरहरूले लेख्नुपर्छ। जनसङ्ख्याको आकार, बनावट र वितरणलाई प्रभाव पार्ने अथवा कम्पोनेन्ट अफ the population पनि हजुरहरूलाई भन्न सक्छ। त्यसलाई पपुलेसनका कम्पोनेन्टहरू के के हुन् अथवा केले असर गर्छ, जनसङ्ख्या घटबढ केले गराउँछ भन्ने गर्दा एउटा मान्छे जन्मियो भने जनसङ्ख्या बढ्ने गर्छ, अनि मृत्यु भयो भने जनसङ्ख्या घट्ने गर्छ। र विदिन पपुलेसनमा हेर्दाखेरि मात्र जनसङ्ख्या थपघट हुँदैन, कन्ट्री वाइजमा हेर्दा, टेरिटोरी वाइजमा हेर्दा। तर हामीलाई एउटा विशेष भूगोलकोमा केन्द्रित भएर हेर्छौँ भने पहाडबाट तराई, हिमालबाट तराई, हिमालबाट पहाडमा आउने जनसङ्ख्याले गर्दा त्यो प्रदेश अथवा त्यो भेगको जनसङ्ख्यालाई पनि असर गर्ने गर्छ बसाइँसराईले। जन्म, मृत्यु र बसाइँसराई गरेर यी तीनवटा क्याटेगोरीलाई हामीले जनसङ्ख्यामा असर गर्ने अथवा जनसङ्ख्यालाई भेरी गर्ने भेरिएबलको रूपमा हामीले चिन्ने गर्छौँ। भनेपछि हजुरहरूले जनसङ्ख्या भनेको के हो भन्दै गर्दाखेरिको डेफिनेसनलाई यो स्लाइडबाट क्याच गर्न सक्नुहुन्छ र जनसङ्ख्यालाई कुन कुन फ्याक्टरले असर गर्छ अथवा जनसङ्ख्यालाई असर गर्ने तत्त्वहरू, क्याटेगोरी, इलिमेन्ट्सहरू, कम्पोनेन्टहरू के के हुन् भनेछ भने पनि हामी जन्म, मृत्यु र बसाइँसराई तीनवटालाई हामीले भुल्नु भएन। यी तीनवटालाई हामीले जानिराख्नु पर्यो। जनसङ्ख्या सम्बन्धी अध्ययन गर्ने एउटा क्याटेगोरी अथवा अध्ययन हामीले स्टडी गर्ने गर्छौँ भने त्यसलाई जनसाङ्ख्यिकी भन्ने गर्छ। जनसाङ्ख्यिकी विशेष गरेर जनसङ्ख्यासँग सम्बन्धित विविध आयामहरूको बारेमा गरिने एउटा अध्ययन विश्लेषण हो। जनसाङ्ख्यिकीलाई डेमोग्राफी पनि भन्ने गर्छ। हजुरहरूले इङ्ग्लिसमा हेर्दाखेरिमा जनसङ्ख्यालाई पपुलेसन भन्छ भने जनसाङ्ख्यिकीलाई डेमोग्राफी भन्छ। डेमोग्राफीभित्र जन्म, मृत्यु, बसाइँसराई, विवाह लगायतका क्याटेगोरीहरू पर्ने गर्छन्। तिनीहरूको बारेमा गरिने अध्ययनहरू नै हाम्रो डेमोग्राफी हो। डेमोग्राफीले के को बारेमा हेल्प गर्छ, विशेष गरेर डेमोग्राफी किन आवश्यक छ त, जनसाङ्ख्यिकी किन आवश्यक छ भनेर हजुरहरूलाई सोधिहालेछ भने अथवा जानिहाल्नु पर्यो भने जनसङ्ख्याको आकार कस्तो छ, त्यस्तै तरिकाले त्यो जनसङ्ख्याको संरचना कुन प्रकारको छ भन्न खोजेको हजुरहरूले सुनिराख्नु भएको छ। एउटा पिरामिड खालको संरचना हुन्छ, एउटा फ्ल्याट खालको संरचना हुन्छ। अनि जनसङ्ख्या पनि हामीसँग बढ्दै बढ्दै गएर पिकमा पुगेर फेरि घटेको छ कि अथवा बढ्दै बढ्दै गएर लास्ट लास्टतिरको पपुलेसन क्याटेगोरीहरू बढी पो छ कि भन्न खोजेको युवा अवस्थाहरू थोरै, त्यस पछाडि गएर बिचको हजुरको 30 देखि 40 वर्षसम्मको मान्छेहरू पिक, त्यस पछाडि 40बाट 50सम्मको घट्दै 50देखि 60सम्मको उमेरसम्म घट्दै घट्दै गएको छ भने त्यसलाई हामीले नर्मल डिस्ट्रिब्युसन अथवा सामान्य तरिकाले नर्मल्ली डिस्ट्रिब्युट भएको एज पपुलेसन रहेछ भन्छौँ, जुन त्यो आइडियल पपुलेसन भनेर पनि चिन्न सकिन्छ। जुन अहिले नेपालको क्याटेगोरी जुन हजुरलाई मैले सुरुकै क्लासमा भने हामीसँग जनसाङ्ख्यिकी लाभ छ भन्न खोजेको बिचको युवा अवस्था बढी भएको जनसङ्ख्या छ, त्यो आइडियल पपुलेसन हो, जुन विश्वले अथवा कुनै पनि देशले आफ्नो त्यो उसमा एकपटक मात्रै प्राप्त गर्ने गर्छ अरे क्या त्यो जनसाङ्ख्यिकी लाभ त्यस्तो छ कि अथवा केटाकेटीको अवस्था, केटाकेटीहरूको सङ्ख्या बढी, युवाहरूको ठिकै, अनि गएर त्यस पछाडि वृद्धहरूको कम भनेको माथिबाट घट्दै घट्दै गएको क्याटेगोरी छ कि कस्तो खालको क्याटेगोरी छ जनसङ्ख्याको भनेर हेरे नि एक प्रकारको त्यो संरचनाको बारेमा थाहा पाउने पनि डेमोग्राफीले नै हो। अथवा जनसङ्ख्याको आकार, बनोट, भौगोलिक वितरण, हिमाल पहाड तराईमा कता जनसङ्ख्या बढी छ, तराईमा जनसङ्ख्या बढी छ भने अब पहाडका पालिकाहरूले अथवा सङ्घीय सरकारले नै पहाडमा जनसङ्ख्यालाई अलिकता बढी थामथुम गर्ने गरी अथवा पहाडमा जनसङ्ख्यालाई केन्द्रित गर्ने गरी जनसङ्ख्या नीति ल्याउनु पर्यो अथवा त्यो स्थानीय तहले आफूले नीति सञ्चालन गर्नु पर्यो। त्यो भन्न खोजेको अब तराईबाट फेरि आफ्नै मूल थलोमा फर्कनेलाई विशेष गरेर लोनहरू प्रोभाइड गर्ने, स्वास्थ्य शिक्षा लगायतको अथवा अनुदानहरू दिने जस्तो गर्ने एक प्रकारको त्यो अल्पकालीन खालको अथवा तत्कालै गरिने नीति हुन्छ भने अर्को आफ्नै थाकथलोमा अथवा जुन ठाउँमा हिमाल पहाडतिर जनसङ्ख्या बढाउनु पर्ने छ त्यो एरियामा आउनेलाई विकासका मूलहरू हिमाल पहाडतिर फुटाउने पो हो कि, त्यो तरिकाले पनि हामीले नीति तयार गर्नको लागि पनि हामीसँग एक प्रकारको जनसङ्ख्याको आकार कस्तो छ, बनोट कस्तो छ, कुन भौगोलिक एरियामा जनसङ्ख्या बढी केन्द्रित भएर खाँदिलो भएर बसेको छ भन्ने बुझ्नको लागि पनि हामीले एक प्रकारको जनसाङ्ख्यिकी अथवा जनसङ्ख्या शास्त्रको बारेमा बुझ्नुपर्ने हुन्छ। त्यो इन्फर्मेसन भएन भने कुनै पनि सरकारले आफ्नो नीति बनाउन सक्दैन, नियम त्यो योजना बनाउन सक्दैन। नीति योजना बनाउनलाई जनसङ्ख्याको आकार कस्तो छ भन्ने कुरो बुझ्नुपर्छ। यो त भयो पपुलेसनको बारेमा स्टडी गर्ने डेमोग्राफी। डेमोग्राफीको आवश्यकता कस्तो छ त? प्रजनन दर, मृत्यु दरको जनसङ्ख्याको वितरण प्रक्षेपण विषयसँग जोडिएका विषय हुन्। विशेष गरेर प्रजनन दर कस्तो छ अथवा बाल मृत्यु दर अथवा मातृ मृत्यु दरहरूको अवस्था कस्तो छ भन्ने कुरा थाहा भयो भने त्यही अनुसार सरकारले स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू लन्च गर्छ। मातृ मृत्यु दर कुन एरियामा बढी छ, जस्तै कि अहिलेको अवस्थामा हेर्दा ह्युमन डेभलपमेन्ट इन्डेक्स तराईका 8वटा जिल्लाहरू जुन विशेष गरेर मध्य प्रदेशका जिल्लाहरूमा कमजोर अवस्था छ, त्यहाँ मातृ मृत्यु दर बढेको देखिन्छ। त्यस्तै तरिकाले शिक्षाको अवस्था कमजोर देखिन्छ अनि प्रजनन दर बढी देखिन्छ, प्रजनन मृत्यु दर बढी देखिन्छ भने त्यो अवस्थामा त्यही अनुसारले कार्यक्रमहरू लन्च गर्नको लागि पनि हामीसँग यो जनसाङ्ख्यिकीको आवश्यकता पर्ने गर्छ। त्यस्तै तरिकाले उपयुक्त नीति रणनीतिहरू तर्जुमा गर्नको लागि पनि हामीसँग डेमोग्राफी अथवा जनसङ्ख्या सम्बन्धी लेटेस्ट इन्फर्मेसनहरू आवश्यक पर्छ, जुन हामीलाई डेमोग्राफीले नै उपलब्ध गराउने गर्छ। देशमा योजना तर्जुमा गर्न, रोजगार नीति तर्जुमा गर्न, अन्य सेक्टोरियल खालका डेभलपमेन्ट प्लानहरू तर्जुमा गर्नको लागि पनि हामीसँग यो जनसाङ्ख्यिकी आवश्यक पर्ने देखिन्छ। त्यस्तै तरिकाले हामीसँग विभिन्न कार्यक्रमहरू लन्च गर्नु पर्यो भने पनि कहाँ गर्ने त, कहाँ आवश्यक छ, त्यसको निड बेस्ड थाहा पाउनको लागि पनि हामीसँग जनसाङ्ख्यिकी आवश्यक पर्छ। यो जनसाङ्ख्यिकीको उद्देश्य भन्दै गर्दा त विशेष गरेर हामीले एउटै मात्रै उद्देश्य हजुरहरूले थाहा पाउनु होला, देशको जनसङ्ख्याको आकार, प्रकार, बनावट, संरचनाहरू प्रवाह गर्ने, पत्ता लगाउने र सोको आधारमा नीति नियमहरू तर्जुमा गर्ने, कार्यक्रम तर्जुमा गर्ने, योजना बनाउने। के को आधारमा त भन्दा देशको जनसङ्ख्याको आकार कस्तो छ, बनावट कस्तो छ, संरचना कस्तो छ। अब बुढोली खालको पपुलेसन बढ्दै गयो भने त्यहाँ अलिकता ओल्ड केयर खालका प्रोग्रामहरू पो लैजानुपर्छ कि, अथवा बालबच्चाहरूको सङ्ख्या अति बढ्दो अवस्थामा छ भने त्यति बेला चाइल्ड केयरहरूको लागि अलिकता विशेष गरेर कार्यक्रम लैजानुपर्छ कि, युवा अवस्थाको जनसङ्ख्या बढ्दो अवस्था छ भने तिनीहरूलाई देशभित्रै कसरी हामीले परिचालन गर्ने योजना ल्याउनु पर्ने हुन्छ कि लगायतको थाहा पाउन पनि हामीले डेमोग्राफीको बारेमा बुझ्नुपर्छ। जनगणना भनेको के हो भन्ने पनि हामीले अलिकति थोरै बुझौँ। जनगणना भनेको सर्टन अवधि जुन हामीले 10-15 दिनको फिक्स टाइमभित्रमा देशभित्र बसोबास गर्ने जनसङ्ख्या, देशभित्र बसोबास गर्ने मानिसहरूको सङ्ख्या कति हुन्छ भनेर सङ्कलन गर्ने एक प्रकारको विधि हो। विदेशमा गएको मान्छेलाई जनगणनाले कभर गर्दैन, हजुरहरूलाई थाहा छँदैछ होला। यही भौगोलिक अवस्थाभित्रमा विगत 6 महिनादेखि बसिराखेको मान्छे छ भने मात्रै त्यसलाई जनगणनाले कभर गर्छ, जुन अहिले हामीसँग भएको 2 करोड 93 लाखको हाराहारीको डेटा भनेको देशभित्रै भएका जनसङ्ख्याको अथवा मानिसहरूको काउन्ट हो। त्यसको आधारमा कहाँ कहाँ बढी पपुलेसन छ अथवा कहाँ बाटोघाटो पुगेको छ कि छैन, बिजुली, पानी, सिँचाइ लगायतको अवस्था कहाँ पुगेको छ अथवा मानिसको जनघनत्व बढी कुन ठाउँमा छ त्यही ठाउँमा बढी विकास पनि लैजानुपर्छ भन्ने उद्देश्यबाट नै जनगणना कलेमा क्वेसनहरू सोधिएको पाइन्छ। हामीले हेर्दै गर्दाखेरिमा त्यही जनगणनाको डेटालाई हेरेर विभिन्न तहका सरकारहरूले अहिले कार्यक्रमहरू लन्च गरिरहेका छन्। यो मैले बिचको पढिनँ है, हजुरहरूले हेर्नु भएको छ होला। जनगणनाको उद्देश्य हजुरहरूले हेर्नुहुन्छ भने दिगो विकास एसडिजीका लक्ष्यहरूको मापन गर्नको लागि हजुरहरूले माथिको यो लाइन एकचोटि ख्याल गर्नुहोस् है। यो त भइहाल्यो। जनगणनाले मुलुकको हो, यो लाइनलाई ख्याल गर्नु होला हजुरहरूले। त्यस्तै तरिकाले हामीले मानव विकास एचडिआई, त्यस्तै तरिकाले एसडिजी लगायतका विभिन्न विकासका इन्डिकेटरहरूको बारेमा सूचना प्रवाह गर्ने काम पनि जनगणनाले गर्छ। यो उद्देश्य हो। यो जनगणनाको प्रमुख उद्देश्य भनेको जनसङ्ख्याको प्रवृत्ति, ट्रेन्ड हेर्ने र त्यसका क्यारेक्टरिस्टिक्सहरू, जनसङ्ख्या कसरी छरिएर रहेको छ, जनसङ्ख्याले के भन्न खोजिराखेको छ, त्यसलाई हामीले क्याच गर्न सकेका छौँ कि छैनौँ, हाम्रो पछिल्ला नीति, कार्यक्रम, योजना लगायतका विभिन्न गतिविधिहरूमा हामीले त्यसलाई एड्रेस गर्न सकेका छौँ कि छैनौँ, त्यो कुरालाई पनि हामीलाई जनगणनाले प्रोभाइड गर्ने गर्छ। हो, यो लाइन पनि हजुरहरूले एकचोटि हेर्नु होला, जनगणनाले के गर्छ भन्ने कुरालाई। जनसङ्ख्याको प्रवृत्ति र विशेषताको बारेमा जानकारी गराउने, लोक कल्याणको लागि योजना, नीति तथा कार्यक्रम तर्जुमा गर्न आवधिक रूपमा जनसाङ्ख्यिकी तथ्याङ्क र सूचना अथवा सूचक उपलब्ध गराउने मुख्य उद्देश्य जनगणनाको हो। हजुरहरूलाई अब जनगणना र कृषि गणना लगायत भनेको हाम्रो गणनाभित्र पर्छन्। अर्को सर्वेक्षण भन्ने हजुरहरूले देख्न सक्नुहुन्छ। जनसङ्ख्या पढ्दै गर्दा सर्वेक्षण भनेको जनसङ्ख्याका केही भागको बारेमा मात्रै हामीले अध्ययन गऱ्यौँ भने त्यसलाई सर्वेक्षण भन्छ, सर्वे भन्छ इङ्ग्लिसमा, नेपालीमा सर्वेक्षण भनेर चिनिने गर्छ। जस्तै कि आर्थिक सर्वेक्षण जुन हजुरहरूले गत वर्ष देख्नुभएको थियो गरेको, अनि राष्ट्र ब्याङ्कले पारिवारिक बजेट सर्वेक्षण भन्ने गर्छ। एउटा परिवारले एउटा चुलो सञ्चालन गर्नको लागि उसलाई महिनाभरिमा कति खर्च लाग्छ होला भनेर त्यो सर्टेन परिवारको अध्ययन गरेर एउटा पारिवारिक बजेट सर्वेक्षण गरेको थियो, त्यो भयो। यो पछिल्लो जनगणनाको विशेषता भन्यो भने म हजुरहरूलाई यसको बारेमा भनिनँ, हजुरले एकचोटि घरमा हेर्नु होला। सरसर्ती हेर्दाखेरिमा म एक मिनटमा भन्दै गर्दा विगतमा टिचरहरूलाई जनगणनामा खटाइन्थ्यो, अलि अल्छी गर्ने स्टाइलले कसैलाई परिचालन गर्थ्यो, अहिले त विद्यार्थी नै खटाएको हुँदा अलि एक्ज्याक्ट डाटा आएको छ भन्नेहरू पनि विश्लेषण गरिन्छ। घरको बारेमा विस्तृत विवरण पुरानो जनगणनामा हुन्थेन, अहिले छ। आर्थिक विवरण कुन ब्याङ्कमा खाता खोल्नु भएको छ हजुरले भनेर सम्म पनि सोधेको छ अहिले, त्यो थप हो। प्राविधिक शिक्षा कुन कस्तो खालको शिक्षा नेपालमा बढी पढाइ हुँदो रहेछ भन्ने पनि यो अहिलेको जनगणनाले क्याप्चर गर्न खोजेको छ। जन्मदर्ता कतिले गरेका छन्, कतिले गरेका छैनन्, जन्मदर्ता नगरिकन स्कुल भर्ना भएको छन् कि छैनन् लगायतको पनि विगतभन्दा अहिले गरेको छ। भाषाको विवरण, पुर्ख्यौली भाषा तपाईँ कुन हो भनेर सोधेको छ, हजुरहरूलाई सोधे होला नि, हजुरले एन्सर दिनै पनि गाह्रो हुने गरी सोच्न पर्यो होला। भन्न खोजेको भाषाको संरक्षणको लागि पनि यो जनगणना अलिकता सार्थक देखिन्छ। विदेश गएका मान्छेहरूको जानकारी लिएको छ र विदेश गएका मान्छेलाई जनगणनामा राखेको छैन, तर विदेश कति गयो भन्ने कुरा फेरि सोधेको छ प्रत्येककोमा। विदेश गएकोलाई एब्सेन्टिज पपुलेसन भन्छ, त्यो पनि यसले देखाएको छ। सबै परिवारलाई एउटै खालको सबै प्रश्न सोधेको छ। अहिले ट्याब्लेटबाट पनि क्वेसन सोधियो भनेको मोबाइल अगाडि राखेर काठमाडौँ लगायतको ठाउँमा कापी र कलम लिएर नसोधिकन ट्याब्लेटबाट डाटा कलेक्सन गरियो। वडा तहसम्मको जानकारी हजुरहरूले अहिले भेट्नुहुन्छ। तुलनात्मक र मृत्युदरको बारेमा पनि जानकारी लियो हो। यो क्वेसन हेर्नु हो भने मृत्युदर कति छ भन्ने आधारमा कुन प्रदेशमा, कुन जिल्लामा, कुन पालिकामा, कुन वडामा बढी मृत्युदर छ भनेको आधारमा सरकारले त्यही बमोजिम विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सक्छ। भनेपछि कति महत्त्व रहेछ जनगणनाको यदि प्रयोग गर्न सक्ने हो भने, त्यसको यथार्थ रूपमा जनगणनाले दिएका डाटालाई युज गरेर पोलिसी बनाउने हो भने मातृ मृत्युदर कति घट्न सक्छ होला हजुरहरूले अनुमान गर्न सक्नुहुन्छ। बाल मृत्युदर कति घट्न सक्छ, जबकि मृत्युदर कुन एरियामा बढी छ भन्ने कुरो हाम्रो जनगणनाले दिइसकेको छ। हजुरहरूलाई जान्दै गर्दाखेरिमा इक्जाममा सोधिहाल्न पनि सक्ने र जान्दै गर्दा फाइदा हुने जनगणना विश्वमा दुई तरिकाले गरिन्छ। एउटा डिफ्याक्टो मेथडबाट गरिन्छ भन्न खोजेको निश्चित अवधिमा जो जहाँ छ त्यही क्याप्चर गरेर त्यही बाट डाटा कलेक्सन गर्ने। भन्न खोजेको ल वैशाख 1 गते हजारौँ लाखौँ जना गणकहरू परिचालन गर्ने र त्यस दिन जुन मान्छे जहाँ सुतेको छ त्यसैबाट कलेक्सन गर्ने भन्ने पोलिसी निकालेर सरकारले वैशाख 1 गतेको दिनलाई अथवा कुनै पर्टिकुलर दिनमा एकै दिनमा जनगणना गर्ने भन्ने तरिकाले गर्यो भने त्यो डिफ्याक्टो मेथड जुन विश्वमा कतिपय मुलुकले प्रयोग गरिराखेका छन्। भन्न खोजेको यथार्थ खालको डेटा आउँछ, जहाँ जो जहाँ छ त्यहीबाटै कलेक्सन गर्ने, यो दोहोरिने लगायतको छुट्ने दोहोरिने सम्भावना रहेन। अर्को डिजुरे मेथड भन्ने छ। डिजुरे भनेको कानुनी आधारमा जन्मदर्ता तपाईँ काठमाडौँ छ अथवा बसाइसराई काठमाडौँ छ, काठमाडौँबाट लिने, बसाइसराई छैन तपाईँको पुर्ख्यौली घरबाट लिने मेथड डिजुरे हो। नेपालले दुइटैलाई एक्ज्याक्टली युज गर्न सकेको छैन र बढी प्रयोग गरेको डिजुरे मेथड हो। त्यसलाई पनि मोडिफाई गरेर सकेसम्म आफ्नो कानुनी आधार भएको ठाउँबाट होइन भने पनि 6 महिना अथवा 6 महिनाभन्दा बढी मान्छे कुन ठाउँमा बसेको छ त्यही ठाउँबाट लिने भनेर त्यो परिभाषा क्लियर गरेको हुँदा त्यसलाई मोडिफाइड डिजुरे मेथडको आधारमा जनगणना सञ्चालन गरेको थियो अघिल्लो जनगणना। हजुरहरूलाई जनसङ्ख्या व्यवस्थापनको बारेमा क्वेसन सोध्न सक्ने हुन्छ अहिले, किनकि जनसङ्ख्या व्यवस्थापन विशेष गरेर अहिले त पपुलेसन ग्रोथ रेट घटेको अवस्था छ। अहिले पछिल्लो समयमा हेर्दाखेरिमा कसरी जनसङ्ख्यालाई समुचित रूपमा व्यवस्थापन गर्न सकिन्छ, यो एक प्रकारको हाम्रो एउटा च्यालेन्जिङ इस्यु हो। जनसङ्ख्याको तुलनामा जनसङ्ख्यालाई उपयोग गर्न पुग्ने स्रोत साधनको अनुपात मिलाउनुलाई विशेष गरेर जनसङ्ख्या व्यवस्थापन भनेर हामीले भन्न सक्छौँ। जनसङ्ख्यालाई स्रोत साधन कसरी उपलब्ध गराउने अथवा स्रोत साधनको व्यवस्थापन कसरी गर्ने, उपलब्ध स्रोत साधनले जनसङ्ख्यालाई कम भयो भनेको केसमा त्यसमा हजुरहरूले विश्वको अवस्थामा देख्न सक्नुहुन्छ, भोकमरीदेखि लिएर गएर लुटपाट अथवा त्यो सङ्कटको अवस्था पनि हामीले देख्न सक्छौँ। अनि जनसङ्ख्यालाई उचित रूपमा व्यवस्थापन गर्न सक्नु अथवा जनसङ्ख्यालाई व्यवस्थापन गर्नु पनि एक प्रकारको मुख्य चुनौतीको रूपमा हामीले नेपाल अथवा विश्वमै पनि देखिराखेको अवस्था हुन्छ। कतिपय मुलुकले जनसङ्ख्यालाई घटाउने तरिकाले आइराखेका छन्, जनसङ्ख्या ठुलो भयो भनेर। कसैले जनसङ्ख्या कम भयो र जनसङ्ख्या थोरै हुँदै गर्दाखेरिमा प्राकृतिक स्रोत साधनको समुचित प्रयोग हुन सकेन भनेर जनसङ्ख्या वृद्धिको नीति पनि ल्याएको देख्न सक्छौँ। पछिल्लो पटक हजुरहरूले चाइनाको नीतिदेखि लिएर गएर विदेशको नीति देख्नुहुन्छ। जनसङ्ख्या व्यवस्थापनलाई हजुरहरूले देखेको भनेको कसरी गर्ने त? जनसङ्ख्या व्यवस्थापन गर्न के के उपायहरू अपनाउन सकिन्छ? हजुरहरूले अहिले त सुन्नुहुन्न, 10-12 वर्ष पहिलातिरको कोही सर मेम्बर हुनुहुन्छ भने परिवार नियोजन रेडियो नेपालमा र विभिन्न टेलिभिजनहरू अथवा विभिन्न सञ्चार माध्यममा परिवार नियोजनको प्रभावकारी प्रयोग अथवा त्यो उपयोग सम्बन्धमा धेरै प्रचार देखिन्थ्यो। जन्मान्तर सम्बन्धी त अहिले पनि एउटा बच्चादेखि अर्को बच्चासम्मको यति ग्याप गराउनुपर्छ, त्यो विषय गरेर बच्चा र आमाको लागि पनि र अनि त्यस पछाडि जनसङ्ख्या व्यवस्थापनकै लागि पनि हुन्छ भन्ने तरिकाबाट पनि हामीले धेरै सुन्ने गर्छौँ। अनि नीति, चीनमा दुई सन्तानको नीति हजुरहरूले सुन्नु भएकै छ। हाम्रै पालिकाहरूले पनि कतिपय पालिकाहरूले जनसङ्ख्या नीति जुन जनसङ्ख्या व्यवस्थापन गर्नको लागि अहिले तर्जुमा गरेको र कार्यान्वयनमा ल्याइसकेको हामीले न्युजमा सुन्न सक्छौँ। तिनीहरूले हजुरले इलामको एउटा नगरपालिकाको न्युज त सुन्नुभएकै थियो, त्यो जनसङ्ख्या व्यवस्थापनको लागि लिएर आएको पछि विवादित पनि पछि बनेको थियो। विशेष गरेर व्यवस्थापनको लागि नीतिगत र कानुनी प्रावधानलाई एड्रेस गरेर गर्न सकिन्छ। परिवार नियोजनको साधनको उपयोग र उचित जन्मान्तरको कारणले पनि हुनसक्छ र उपयुक्त उमेरमा विवाहबाट पनि भन्न खोजेको महिला र पुरुषको लागि कतिमा बिहे गर्दा ठिक हुन्छ भन्ने तरिकाले जनसङ्ख्या नीतिमै पनि एक प्रकारको एड्रेस गरेको छ। र जनसङ्ख्या अहिलेको केसमा त अब त अलिक डराउनु पर्ने अवस्था कम भएको छ, जनसङ्ख्या वृद्धि दरमा कमी ल्याउने भन्ने तरिकाले हामीले अब त्यति जानु नपर्ला। त्यही पनि बच्चाको स्वास्थ्य, मातृ स्वास्थ्यलाई ध्यान दिँदै गर्दाखेरिमा पनि हामीले त्यो विवाहको उपयुक्त उमेरको बारेमा पनि हामीले व्यवस्थापनमा राख्नुपर्ने अवस्था हुन्छ। र बसाइसराई नियन्त्रण यो भनेको त अति जल्दो बल्दो इस्यु खालको छ। पहाड र हिमालतिरका, विशेष गरेर पहाडतिरका जग्गा जमिनहरू बाँझो भएको अवस्था छ। प्राय केटा मान्छे विदेशतिर वैदेशिक रोजगारीमा र उसकोबाट आश्रित परिवारहरू परिवारलाई पढाउनको लागि, शिक्षा दीक्षाको लागि बजारतिर ल्याएर राख्ने, अथवा अहिले त पछिल्लो समय त अब केटा मान्छे नभनिकन परिवारको एकजना मान्छे विदेशतिर अर्को बजारतिर अथवा त्यो शैक्षिक कारण देखाउने घर छोडेर आउने, घरमा सासु ससुरा लगायतको त्यो अलिकता एजेड पपुलेसन मात्रै गाउँमा हुने अवस्थाले गर्दाखेरिमा पनि बजारतिर सहरीकरणतिर जनसङ्ख्या व्यवस्थापन गर्न धेरै चुनौती जस्तो छ। अब खाली जग्गा नै छैन, सबै उत्पादन र उत्पादकत्वमा जोड दिन पर्ने ठाउँ जति सबै मान्छेले घर बनाएर भरिएको अवस्था छ भने पहाडतिर सबै खाली भएको अवस्था छ। त्यो जनसङ्ख्या व्यवस्थापन गर्न नसकेको कारण नै हो, जनसङ्ख्या व्यवस्थापन अथवा त्यसको म्यानेजमेन्ट नभएको हो। हामीले गुणस्तरीय जीवनमा ध्यान दियौँ भने पनि जनसङ्ख्या व्यवस्थापन गर्न सकिन्छ। मातृ स्वास्थ्य भनौँ है, यो भएछ, मातृ शिशु स्वास्थ्यमा जोड दियौँ भने पनि अब स्वास्थ्यकै कारणले गर्दाखेरिमा त परिवार व्यवस्थापनमा जोड हुन्छ। शिक्षा, जनचेतना र महिलाहरूको स्वास्थ्यमाथि उसो मातृ स्वास्थ्यमा आइसकेको छ। चुनौती केसमा हेर्दै गर्दाखेरिमा हाम्रो जनसङ्ख्या व्यवस्थापन गर्न नसकेको अथवा त्यसमा के के चुनौतीहरू छन् भनेर यो हजुरहरूले जनसङ्ख्या व्यवस्थापनको चुनौती 5-7 वटा जान्नुपर्छ। जनसङ्ख्या क्रस कटिङ इस्यु हो, जता पनि सोध्न सक्ने इस्यु हो। जनसङ्ख्या बसाइसराई नियन्त्रण नहुनु एक प्रकारको हामीले चुनौतीको रूपमा हेर्न सक्छौँ। विशेष गरेर पहाडबाट तराईमा, त्यस्तै तरिकाले हिमालबाट तराईमा र गाउँबाट सहरमा यो बसाइसराईको प्रवृत्ति ट्रेन्ड भनेको बढ्दो अवस्थामा छ। हामीले त्यो बसाइसराई नियन्त्रण गर्न सकेन भने जनसङ्ख्या व्यवस्थापन गर्न धेरै गाह्रो पर्ने हुनसक्छ। उत्पादन घट्छ, जनसङ्ख्या चाहिँ नि एकै ठाउँमा केन्द्रित हुन्छ, त्यस पछाडि थेग्नै गाह्रो हुने अवस्था रहन्छ। जनसङ्ख्या वृद्धि दर अपेक्षित मात्रामा कायम राख्न नसकिएको भन्ने तरिकाले हामीले राख्न सक्ने अवस्था हुन्छ। तर पछिल्लो पटकको जनगणनाको डेटा हेर्दाखेरिमा हामीले त्यो यतातिर अलिकता डराउनु नपर्ने हो कि जस्तो पनि देखिन्छ, तर अझै हामीले त्यसलाई अपेक्षित कन्ट्रोलमै राख्नुपर्छ विश्वको परिवेशमा हेर्दै गर्दाखेरिमा। विकास र जनसङ्ख्या बिचमा सन्तुलन कायम पनि भएको छैन। हामीले विकासलाई प्रायोरिटी दिने कि जनसङ्ख्यालाई प्रायोरिटी दिने, त्यो पनि हामीले एक प्रकारको सामञ्जस्यता मिलाउनु पर्ने हुन्छ, सन्तुलन ब्यालेन्स कायम गर्नुपर्ने हुन्छ। दुर्गम तथा ग्रामीण क्षेत्रमा विकास प्रभावकारी हुँदैन। विकास भनेकै डोजर प्रवृत्ति हो। डोजर जति धेरै लाग्यो, जति धेरै थर्कायो डोजरले, त्यति विकास देखिने। डोजर गएन र सामान्य तरिकाले भइराखेको छ, कम्युनिटी बेस्ड खालको डेभलपमेन्ट भएको छ अथवा एचडिआईलाई हेल्प हुने खालको भइराखेको छ, एसडिजीलाई हेल्प हुने खालको विकास भएको छ भने त्यसलाई विकास नमान्ने प्रवृत्तिले पनि गाह्रो भइराखेको छ। अब बढ्दो सहरीकरण त हामीले अघि छलफल गरिसक्यौँ। हाम्रो औसत आयु पनि अपेक्षित रूपमा बढ्न सकेको छैन। जसरी बढ्नुपर्ने हो, अरू कन्ट्रीहरूको हेर्दै गर्दाखेरि जति हामीले औसत आयु बढेको देख्छौँ, नेपालको औसत आयु त्यही अनुसारले बढ्न सकेको अवस्था छैन। वृद्ध वृद्धाको स्याहारको लागि उचित कार्यक्रम नहुनु, अब हजुरहरूलाई मैले प्रिभियस क्लासमै पनि भनिसकेँ। अब यस्तो डरलाग्दो अवस्थाबाट वृद्ध वृद्धाको सङ्ख्या बढ्दै गएको ट्रेन्ड हामी देखिन्छ। भन्न खोजेको अहिलेको अवस्थामा एजेड, अहिलेको अवस्थामा युवाको सङ्ख्या बढ्नु भनेको अबको 20-25 वर्षभित्रमा त्यो सबै ढल्केर गएर उतातिर एजेड पपुलेसनतिर जानु हो। त्यसको लागि पनि अहिलेदेखि नै सोच्नुपर्ने अवस्था देखिन्छ। बाँझो जमिन हजुरहरूले देखिराख्नु भएको छ, गाउँ घरतिर हजुरहरू दसैँ तिहारमा जाँदै गर्दा पनि देखिराख्ने नै हो। हामीले यसो गर्न सक्यौँ भने मात्रै हामी जनसङ्ख्या व्यवस्थापन गर्न सकिने अवस्था हुन्छ। बसाइसराई भनेको के हो? अब म अलि टपिक धेरै भएको त म अलि दौडेर गएँ है। बसाइसराई भनेको एक ठाउँबाट अर्को ठाउँमा सरेर जाने अथवा थायी रूपमा एक ठाउँबाट अर्को ठाउँमा गएर बस्ने प्रक्रियालाई हामीले बसाइसराईको रूपमा चिन्छौँ। बसाइसराईलाई एउटा आन्तरिक बसाइसराईको रूपमा हामीले अध्ययन गर्न सक्छौँ भने अर्को अन्तर्राष्ट्रिय बसाइसराई। आन्तरिक बसाइसराई भनेको देशभित्रैको एक ठाउँबाट अर्को ठाउँमा ठेगाना परिवर्तन हुने गरेर, पहाड थियो तराईमा गइदियो, अनि गाउँमा थियो सहरमा गइदियो, गाउँपालिकामा थियो नगरपालिकातिर गइदियो, अथवा उसले आफ्नो ठेगाना नै परिवर्तन हुने गरी अथवा थायी रूपमा एक ठाउँबाट अर्को ठाउँमा जाने गरी बसाइसराई गर्छ, जुन आन्तरिक बसाइसराईको रूपमा हामीले चिन्ने गर्छौँ। त्यस्तै तरिकाले अन्तर्राष्ट्रिय बसाइसराईलाई पनि हामीले एक राष्ट्रबाट अर्को राष्ट्रमा बसाइसराई गरेर जाने प्रक्रियाको रूपमा चिन्न सक्छौँ, जुन आउने पनि हुनसक्छ र जाने पनि हुनसक्छ। विदेशबाट नेपालमा बस्ने गरी आउने, जस्तै भारतबाट हुनसक्छ अथवा अन्य कुनै मुलुकबाट पनि, अर्को नेपालबाट भारतमा अथवा अर्को कुनै तेस्रो मुलुकमा थायी रूपमा बसोबास गरेर जाने अवस्था हुनसक्छ। त्यसलाई हामीले इमिग्रेसन र इमिग्रेसन, EMIGRATION, इमिग्रेसनको रूपमा एउटा चिन्न सक्छौँ, उत्प्रवासन, र अर्को IMMIGRATION भनेको आप्रवास भनेको आउने, अनि उत्प्रवासन भनेको जाने। यी दुईटा फरक फरक बसाइसराईको रूपमा पनि हामी चिन्न सक्छौँ। इमिग्रेसन र इमिग्रेसन दुईवटा छ। हाल बसोबास गरेको मुलुकबाट अन्य मुलुकमा बसाइसराई गरेर जानेलाई EMIGRATION immigration, र त्यस पछाडि अन्यबाट यता बसाइसराई गरेर आउने भनेको आप्रवासन अथवा आप्रवास इमिग्रेसन। अनि अर्को बसाइसराई फेरि गाउँबाट सहरको रूपमा हामीले त्यही आन्तरिक बसाइसराईकै क्याटेगोरीको रूपमा राख्न सक्छौँ। हिमाल पहाडबाट तराईलाई पनि हामीले आन्तरिक बसाइसराईकै क्याटेगोरीमा हामीले यसलाई हाल्न सक्छौँ। बसाइसराईका प्रक्रियाहरू अथवा बसाइसराईका कति प्रकारका हुन्छन्, के हुन्छन् भन्ने तरिकाले हजुरहरूले लेख्नु पर्यो भने आन्तरिक र बाह्य दुईटा, आन्तरिक र अन्तर्राष्ट्रिय बसाइसराईलाई क्याटेगोराइज गर्नुहोला। त्यसरी क्याटेगोराइज गर्दै गर्दा आन्तरिकभित्र एउटा जिल्लाबाट अर्को जिल्ला, पहाड र हिमालबाट तराई, गाउँबाट सहर लगायतको, एउटा पालिकाबाट अर्को पालिका, एउटा प्रदेशबाट अर्को प्रदेश लगायतको क्याटेगोरी गर्नुहोस्।
र अन्तर्राष्ट्रिय बसाइसराईमा तल भएको उत्प्रवासन र आप्रवासनलाई पनि हामीले राख्न सक्छौँ। आउने एउटा, जाने एउटा। बसाइसराईलाई प्रभाव पार्ने तत्त्वहरू त अब हामीले धेरै लिन सक्छौँ। एउटा बढ्दो उमेर भइसकेपछि हामी बस्दैनौँ त्यहाँ, अनि सेवा सुविधाको खोजीमा अथवा अध्ययनको लागि हामी अर्कैतिर जान्छौँ। उमेर बढ्दै गइसकेपछि पनि बसाइसराई माग गर्ने गर्दो रहेछ। सेवा सुविधाको खोजी, सेवा हुँदैन, सुविधा हुँदैन, अब यहाँभन्दा अर्को ठाउँमा जाँदै गर्दाखेरिमा ठिक हुन्छ कि, अवसर पाइन्छ कि, बसाइसराई खोज्छ त्यसले पनि। शिक्षा स्वास्थ्य, कतिपयको अवस्थामा अध्ययन गराउनकै लागि पनि राम्रो खालको विद्यालयहरू, उपचार गर्नको लागि हस्पिटलहरू हामीसँग उपलब्ध हुँदैनन् र ती उपलब्ध नभएको अवस्थामा यहाँभन्दा अब अर्कै सेवा सुविधा भएकै ठाउँतिर जाउँ, स्वास्थ्य शिक्षा पनि हुन्छ भन्ने तरिकाबाट हुन्छ। सामाजिक द्वन्द्व जुन हामीसँग विगतको लामो खालको त्यो द्वन्द्व हामीले पार गरेर आएका छौँ, त्यति बेला धेरै बसाइसराई हुने गर्यो र अहिले पनि हजुरको कुनै लोकालिटीमा बस्नलाई सोसल कन्फ्लिक्ट अथवा त्यसको त्यहाँ बस्ने अवस्था रहेन भने पनि उसले आफ्नो अप्सन भनेको बसाइसराई नै देख्ने गर्छ, हिँड्छ। पेसा व्यवसाय जुन हामीहरू अहिले यो क्याटेगोरी अन्तर्गत बसाइसराईभित्र पर्न सक्छौँ होला, आफ्नै पेसा व्यवसाय कारणले गर्दाखेरिमा कहाँ जाने के गर्ने त्यो हुन्छ। वैवाहिक सम्बन्धमा बाँधिसकेपछि पनि अर्कोतिर हिँड्न पर्ने खालको हुनसक्छ, विस्थापन भएर हिँड्छन् र अभाव, यहाँ बस्नै छैन त अब किन बस्नु, यहाँ बस्न सकिने अवस्थै भएन त हिँड्नै पर्यो भन्ने तरिकाबाट हुन्छ। पुल फ्याक्टर र पुस फ्याक्टरको रूपमा पनि हामीले कुन कुन फ्याक्टरले असर गरिराखेका छन् त बसाइसराईलाई, माइग्रेसनमा इम्प्याक्ट पार्ने कुन कुन फ्याक्टरहरू हुन्, एउटा पुस फ्याक्टर एउटा पुल फ्याक्टरको रूपमा हामी चिन्न सक्छौँ। पुल फ्याक्टर हेर्दै गर्दाखेरिमा होइन तराईतिर जाउँ, थोरै कृषियोग्य जमिन हुँदै गर्दाखेरिमा पेट पालिन सजिलो छ भन्छन् होला कसैले, कसैले शिक्षा स्वास्थ्यलाई हेर्न सक्छन्, कसैले अलिकता सेक्युरिटीको पाटोलाई हेरेरै पनि बसाइसराई गर्ने अवस्था हुन्छन्। अवसरहरू, सहरमुखी भावना, कति गाउँमा बसिराख्नु लगायतको हुन्छ। माथि नै भनिराखेको पोइन्टहरू नै आउँछन् यहाँ पुल फ्याक्टरमा। पुस र पुल त एउटै नै हो। कृषिको जमिनको उपलब्धता भएन, अब कृषि गर्नको लागि उतातिर जान सक्छन्। त्यस तरिकाले जीवन सहज भएन, आरामदायी जीवनको खोजीमा बसाइसराई गर्छन्। त्यस्तै तरिकाले आर्थिक अवसर कमी भयो, आर्थिक अवसरको प्राप्तिको लागि अथवा सेवा सुविधा प्राप्तिको लागि हिँड्ने गर्छन् लगायतको पुल फ्याक्टर र पुस फ्याक्टर, एउटाले धकेल्ने एउटाले तान्ने खालका फ्याक्टरहरू बसाइसराईमा देखिने गर्छन्। त्यो पनि एक प्रकारको बसाइसराईको फ्याक्टर अन्तर्गत हामीले राख्न सक्छौँ। ल, अब बसाइसराईलाई तीन एङ्गलबाट हजुरहरूले जान्नुहोला। एउटा बसाइसराई भनेको के हो, बसाइसराईका प्रकारहरू के के हुन् र बसाइसराईलाई असर गर्ने तत्त्वहरू अथवा बसाइसराईका कारक तत्त्वहरू के के हुन् भन्दै गर्दाखेरिमा अवसर खोजी, स्वास्थ्य, शिक्षा, सामाजिक द्वन्द्व, त्यस्तै तरिकाले यो विस्थापन, अभाव लगायतका फ्याक्टरहरूलाई हजुरहरूले राखिदिनु होला। त्यो पोइन्ट वाइज रूपमै त्यसलाई सम्झनु होला। अब सहरीकरण, सहरीकरण भनेको त विशेष गरेर अलिकति हामीले डेभलप अथवा फेसिलिटीहरू सहितको एक प्रकारको संरचनालाई सहरीकरण भन्ने गर्छौँ। र पछिल्लो समयमा जस्तो सुकै जबकि कुनै फेसिलिटी छैन, त्यहाँ एउटा सामान्य मोटरेबल बाटो छैन, त्यस्तोलाई गाउँपालिकाबाट नगरपालिका घोषणा गरिदिएको छ र राज्यले त सहर भएछ है, त सहरीकरणमा काउन्ट भइस् है भनेर भनिदिएको पछिल्लो अवस्था थियो। र भलै त्यसलाई अलिकता सहरीकरणलाई अलिकति डिफाइन गरेर कति सहर छ कति गाउँ छ भन्ने तरिकाले अहिले पछिल्लो पटक 1-1.5 महिना अगाडि हजुरहरूले हेर्नुभयो भने एउटा रिपोर्ट आएको छ केन्द्रीय तथ्याङ्क विभागले, नेपालमा सहरीकरण कति छ, सहरको अवस्था कति छ, एउटै नगरपालिकाभित्र पनि गाउँ छ अथवा सहर पनि छ भन्ने तरिकाबाट उसले डिफाइन गरेको छ। यो सहरीकरणलाई हामीले जान्दै गर्दाखेरिमा विशेष गरेर डेभलपमेन्टको एक्टिभिटिजहरूको आधारमा हामीले छुट्याएको देख्छौँ। व्यवस्थित ढङ्गले विकास भएको एरियालाई हामीले सहरीकरण भनेर चिन्ने गर्छौँ भने अव्यवस्थित छ भने त्यसलाई व्यवस्थित बनाउनु पर्ने अवस्था हुन्छ सहरीकरणमा कन्भर्ट गर्नको लागि।
सामान्य अर्थमा हेर्दाखेरिमा सहरी जनसङ्ख्याको विस्तार, सेवा सुविधामा वृद्धि, सहर हुनको लागि जनसङ्ख्या बढी नै हुनु पर्यो, अनि सेवा सुविधामा वृद्धि हुनु पर्यो, अनि कृषि मुखी अर्थतन्त्रबाट औद्योगिक अर्थतन्त्रतिरको यात्रामा ढल्कँदै गरेको अवस्था हुनु पर्यो, अनि पानी, बिजुली, ढल लगायतको सम्पूर्ण फेसिलिटीहरूको व्यवस्था भएको हुनु पर्यो। त्यस्तै तरिकाले आधुनिक र योजनाबद्ध विस्तारित र विकास भएको भन्ने तरिकाले हामीले बुझ्ने गर्छौँ। र त्यस्तो तरिकाले हामीले अहिले जति पनि नगरपालिका भनेको, नगर भनेको विशेष गरेर सहरलाई इन्डिकेट गर्ने खालको हो भन्ने तरिकाले हामीले सोचिराखेका छौँ। त्यस्तोमा सहरीकरणमा हुनुपर्ने विशेषताहरू जुन यहाँ अहिले यहाँ हामीले हेर्न सक्छौँ, सेवा सुविधादेखि लिएर गएर विभिन्न विकास निर्माणका क्रियाकलापहरू हामीले अहिलेको पालिकाहरूमा देख्न सक्दैनौँ, नगरपालिकाहरूमा। त्यो हुँदै गर्दा नगरपालिका भन्ने बित्तिकै सहरीकरण होइन, त्यो सहरको जनसङ्ख्या होइन भन्ने तरिकाबाट पछिल्लो समय अध्ययन भएको अवस्था छ। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ। सहरीकरण भनेको परिष्कृत र शिष्ट समाज निर्माणको एक प्रकारको प्रक्रिया हो। जति सहर हुँदै गयो, ग्रामीण इलाकाबाट सहरी इलाकामा जति कन्भर्ट हुँदै गयो त्यति परिष्कृत समाजको रूपमा हामीले कन्भर्ट भएको देख्न सक्छौँ, देख्नुपर्ने हो। र रियल मिनिङमा त्यो परिष्कृत र शिष्ट समाज देखिनुपर्ने अवस्था हो सहरीकरणको प्रक्रियामा। र त्यसको लागि पनि हामीले कतिपय अहिले नामाकरण भइसकेका सहरीकरणलाई पनि त्यतातर्फ अलिकता कन्भर्ट गर्नुपर्ने अवस्था हुन्छ। त्यसो हो भने सहरीकरण वास्तवमै हुनको लागि के के हुनुपर्छ त? व्यवस्थित सहरीकरणका पूर्वाधार के के हुन्? व्यवस्थित सहरीकरण हुनको लागि के के हुनु आवश्यक छ? हजुरहरूले विशेष गरेर अहिले पालिकाहरूमा घर बनाउनको लागि अथवा केही इन्फ्रास्ट्रक्चरहरू गर्न जानुभयो भने हजुरहरूलाई तपाईँले यो घर बनाउँदै गर्दा यति बाटो अगाडि छोड्नुपर्छ, ढलको लागि यति छोड्नुपर्ने अवस्था हुन्छ, त्यस्तै तरिकाले पार्कको लागि अथवा खुल्ला स्थानको लागि यति छोड्नुपर्ने हुन्छ, घरको गेटभन्दा अगाडि अथवा 5 फिट यति छोड्नुपर्ने हुन्छ भन्ने तरिकाले त्यो हजुरहरूलाई निर्देशन प्राप्त भएको हुन्छ र त्यही अनुसारले हजुरहरूले इन्फ्रास्ट्रक्चर तयार गर्नुहुन्छ। त्यो के को लागि हो? व्यवस्थित सहरीकरणको लागि हो। अनि पार्क हजुरहरूले हेर्नुभयो भने अहिले जति काठमाडौँको क्राउडेड एरिया जुन असनतिर जान्छौँ अथवा कुनै अलिकता घना बस्तीतिर जान्छौँ, त्यो चाहेर पनि हामीले सहरीकरणको वास्तविक झल्को दिन सक्ने अवस्था हुँदैन। तर अहिले सहरीकरणको लागि भनेर काठमाडौँ उपत्यका विकास प्राधिकरणले चारवटा काठमाडौँका डिरेक्सनहरूमा व्यवस्थित प्लानिङ अथवा सहरीकरण बसाल्ने भन्ने तरिकाबाट पार्क, मनोरञ्जन स्थल लगायतको सम्पूर्ण फेसिलिटी सहितको सहर निर्माण गर्ने भनेर अहिले जग्गा रोक्का गरेको पनि हामीले न्युजमा सुन्छौँ। र उसले त्यसमा सम्पूर्ण सहरलाई हुनुपर्ने बेसिक क्राइटेरियाहरू मेन्टेन गरेर अहिले विकास गरेको छ। हो, त्यो विकास विशेष गरेर सहरीकरणको लागि आवश्यक देखिन्छ। अहिलेको सहरीकरणमा ढल निकास देख्दैनौँ जुन बढी चाहिन्छ, खानेपानी व्यवस्थित हुनुपर्छ, भौतिक पूर्वाधारहरूको डेभलप हुनुपर्छ। त्यस्तै तरिकाले हामीले हेर्दा व्यवस्थित बस्ती विकास हुनुपर्छ। एउटा बस्तीबाट अर्को बस्तीमा जाँदै गर्दाखेरिमा धेरै लामो बाटो घुमेर जाने होइन कि दुई चारवटा घरहरूको अथवा प्रत्येक घरहरूको बिचमा निकास खालको, जता पनि छिर्न सकिने, जता पनि जान सकिने बाटोहरूको निकास देखिने खालको लगायतको सहरीकरणका न्यूनतम आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न पर्ने अवस्था हुन्छ। यी हजुरहरूले एकचोटि सर हेर्नुहोला, मैले यसलाई पढ्नतिर लागिनँ। त्यस्तै तरिकाले समस्याहरू के छन् त हामीसँग? सहरीकरण अथवा व्यवस्थित सहरीकरणमा देखिएका समस्याहरू अहिले सबैभन्दा ठुलो समस्या त हामीसँग प्लानिङ नै छैन, हामी कहाँ पुग्ने भन्ने रोडम्याप नै हामीसँग छैन। त्यस्तै तरिकाले हामीसँग सेवा सुविधाको आवश्यकता बढ्दै गएको छ र त्यस्तै तरिकाले त्यो प्लानिङ गर्नको लागि रिसोर्स एलोकेसन पनि हामीले गर्न सकिराखेको छैनौँ। अनि नीतिहरू जुन भू उपयोग नीति अथवा प्लानिङ नीति, सहरीकरण, अर्बनाइजेसन पोलिसी पनि हामीहरूसँग कमी छ, कस्तो हुने भन्ने कुरो हामीले त्यसलाई स्पष्ट रूपमा इन्डिकेट गर्न सकिराखेको अवस्था छैन। सहरी विकासको स्पष्ट वैज्ञानिक नीति योजना कार्यक्रमको तर्जुमा प्रभावकारी कार्यान्वयन गर्न सकेका छैनौँ हामीले। त्यस्तै तरिकाले सहरी विकाससँग सम्बन्धित संस्थाहरूको कार्यक्षेत्रमा दोहोरो बनाइरहेको छ। कतै सहरी विकास मन्त्रालय अन्तर्गतको सहरी विभाग अन्तर्गत पनि हामीले हेर्ने हो भने सहरी भवन इकाइ, सङ्घीय सहरी भवन इकाइ भन्ने छ, उतातिर विकास प्राधिकरण छ, उता पालिकाहरूले पनि एक प्रकारको प्राधिकरण स्टाइलकै ल्यान्ड पुलिङ स्टाइलले काम गरिराखेका छन्। तिनीहरूको बिचमा सामञ्जस्यता अथवा हामीले अलिकता तालमेल गराउन नसक्दा पनि व्यवस्थित सहरीकरण गर्न सकिरहेका छैनौँ। सहरको परिभाषा नै पनि अवैज्ञानिक भइराखेको छ कि मान्छेको क्राउडेड भयो भने त्यसलाई सहर मानिदिने लगायतको त्यो हाम्रो अलिकता सोचाइ पनि ले पनि सहरीकरण हुन सकेको छैन। सहरीकरण हुनको लागि त एप्रोप्रिएट प्लानिङ हुनु पर्यो, सम्पूर्ण बेसिक इसेन्सियल क्यारेक्टरिस्टिक्सहरू ढल, खानेपानी, सिँचाइ, बिजुली लगायतका फेसिलिटी हुनु पर्यो, सबैको निकास हुनु पर्यो, अनि खुल्ला ठाउँ हुनु पर्यो, पार्क लगायतका संरचनाहरू हुनु पर्यो र हामीले त्यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सक्नु पर्यो। त्यो नै हामीले सहरीकरण भनेर बुझ्न सकिरहेको अवस्था छैन अहिलेसम्म। सहरी योजनाको लागि भनेर हामीले बजेट व्यवस्थापन लगानीहरू त्यति धेरै ध्यान दिन सकेनौँ। अनि यहाँबाट उहाँ बाटो लैजाने मात्रै भन्छौँ, बाटो कसरी लैजाने, त्यसले राम्रोसँग एकअर्कालाई लिङ्कअप गर्छ गर्दैन भन्ने तरिकाले हामीले जोड्न सकेनौँ। अब हजुरहरूले एउटा भन्नै पर्ने छुटाउनु नहुने, सहरीकरणको प्रक्रियामा अलिकता उन्मुख हुँदै गरेका विभिन्न सहरहरू, विभिन्न पालिकाहरूले अहिले जुन घना बस्ती बसिसकेको छैन र खुल्ला बस्ती छ, त्यसमा सहर भनेको के हो, सहर कस्तो हुनुपर्छ, सहर हुनको लागि कस्तो नीति योजना कार्यक्रम तर्जुमा गर्नुपर्छ, त्यस्तै तरिकाले त्यसको प्लानिङ कस्तो गर्नुपर्छ, संरचना कस्तो तयार गर्नुपर्छ भन्ने तरिकाले सुरुमा एक प्रकारको गुरु योजना तयार गरेर सोको आधारमा मात्रै हामीले सहर अथवा बजार बसाल्नु पर्ने हुन्छ भन्ने तरिकाले हजुरहरूले कन्क्लुजनमा लेखिदिनु पर्ने हुन्छ सहरीकरणको केसमा, त्यसलाई व्यवस्थित बनाउनको लागि। अब माथि भनेकै पोइन्टहरूको लागि ठ्याक्कै उल्ट्याउनु भयो भने व्यवस्थित सहरीकरणको समाधानका उपाय आउँछ। त्यो भनेको आधुनिकीकरणमा जानु पर्यो, हामी यान्त्रिकीकरणमा जानु पर्यो, अलिकता हामीले व्यवस्थित बस्ती विकासमा जानु पर्यो, त्यस्तै तरिकाले सन्तुलित र समानुपातिक विकासमा जोड दिनु पर्यो, पूर्वाधारहरूको विकास गर्नु पर्यो, अनि वैज्ञानिक भू उपयोग नीति हो, यो नछोड्नु होला हजुरहरूले, वैज्ञानिक भू उपयोग नीति तर्जुमा गर्नु पर्यो क्या, कहाँ कृषि गर्ने, कहाँ बस्ने, अथवा कहाँ चाहिँ नि हामीले अलिकता त्यो डाँडाकाँडा भनेर छोडिदिने खालको लगायतको नीति हामीले जुन अहिले भूमि मन्त्रालयले भर्खरै तर्जुमा गरेको भू उपयोग नीति छ, त्यसको आधारमा उब्जाउ जग्गा कता हो, बस्ने कता हो, ल त्यसको आधारमा मात्रै हामीले बस्ती विकास गर्नु पर्यो, त्यो पनि व्यवस्थित खालको। सहरतर्फ आउने बसेसरालाई नियन्त्रण गर्नु पर्यो, ग्रामीण क्षेत्रमा पनि अलिकता हामीले बस्तीहरूलाई राखेर ग्रामीणतिर पनि त्यो बस्ती पनि फेरि व्यवस्थित सहरीकरण के गर्नु पर्यो भन्दा एउटा पहाडको एउटा डाँडोमा एउटा दुईटा घर, अर्को डाँडोमा एक दुईटा घर होइन कि हामीले अलिकता जुन एरियामा इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्न सक्छौँ, राज्यले सजिलैसँग त्यहाँ फेसिलिटीहरू प्रोभाइड गर्न सक्छ, त्यो एरियामा बस्ती वरिपरि भएको स्क्याटर्ड पपुलेसनहरूलाई त्यहाँ कन्सन्ट्रेट गर्नु पर्यो र त्यहाँ वरिपरिको कृषियोग्य जमिनको वरिपरि कृषियोग्य जमिनको नजिकैको डाँडा अथवा त्यो भिरालो जग्गा जस्तो ठाउँमा हामीले बस्ती बसाउन सक्यौँ, एकीकृत बस्ती बसाउन सक्यौँ भने हामीले कृषि पनि गर्न सक्छौँ र विभिन्न प्रकारका बेसिक त्यो जुन नेसेसरी हुन्छन्, बेसिक खालका हामीलाई आवश्यक पर्ने आधारभूत आवश्यकताहरू हुन्छन्, तिनीहरू परिपूर्ति गर्न पनि सजिलो हुन्छ त्यो व्यवस्थित भयो भने मात्रै। भूमिको प्रयोग र व्यवस्थापन पनि हामीले प्रभावकारी गर्नु पर्यो। सहरी विकासको गुरु योजना जुन अघि मैले भनिसकेँ, त्यसलाई कार्यान्वयन गर्नको लागि पनि सहरलाई विस्तार गर्नतर्फ हामी ध्यान दिनुपर्ने अवस्था हुन्छ। अब सहरीकरणलाई त कसरी हामीले अलिकता व्यवस्थित बनाउनु पर्छ भन्ने कुरा पनि हजुरहरूलाई सानो सानो कुरा सोध्छ है। सोध्दै गर्दाखेरिमा सेकेन्ड पेपर केसमा हेर्दा क्वेसन सोध्नलाई यही सहरीकरण पनि प्रभावकारी गरे पर्याप्त हुन्छ, अगाडिको जनसङ्ख्या व्यवस्थापन प्रभावकारी हुन्छ, अथवा पछिल्लो पटकको त्यो जनगणनाकै बारेमा पनि अलिअलि यसो यसो खालको डाटा आएको छ, के गर्ने हो भन्ने तरिकाले पनि हजुरहरूलाई सोध्न पर्याप्त नै हुन्छ। तेस्रो वृद्ध अवस्था, जुन एजेड पपुलेसन मैले भनिसकेँ, अबको 20-25 वर्षपछि त नेपालले वृद्ध भत्ता बाँडेरै नसकिने अवस्थामा पुग्ने अवस्था हुन्छ। त्यति बेला अलिकता बुढ्यौलीको सङ्ख्या बढ्दै जाने र मलाई लाग्छ पक्कै पनि नेपालको लाइफ एक्सपेक्टेन्सी बढ्दै पनि गएको छ र बढ्ने क्रममा छ। त्यो लाइफ एक्सपेक्टेन्सी जति टाढा जान्छ त्यति बुढ्यौलीको जनसङ्ख्या पनि अथवा एजेड पपुलेसनको जनसङ्ख्या प्रौढावस्था भन्छ है यसलाई, यो अलि प्रनाउन्स पनि गाह्रो, प्रौढावस्था र अनि वृद्धावस्था एजेड पपुलेसन एउटै नै हो, त्यो बढ्न जान्छ। त्यसलाई हामीले कसरी व्यवस्थापन गर्ने त्यो हाम्रो लागि एक प्रकारको चुनौती पनि हुन जाने देखिन्छ। जुन अहिले त त्यस्तो छैन, पछि अहिले भएको पपुलेसन डिभिडेन्ट त्यति बेला एजेड डिभिडेन्टको रूपमा कन्भर्ट हुँदै गर्दाखेरिमा यो परिवर्तनशील छ। हजुर हामी पनि परिवर्तन हुँदै हुँदै गएका छौँ र पछि हामी पनि यही वृद्ध अवस्थाको क्याटेगोरीभित्र पुग्छौँ। वृद्ध अवस्थालाई विशेष गरेर बुढ्यौली पनि भन्ने गरिन्छ। वृद्ध हुने प्रक्रिया हो यो। वृद्ध सम्बन्धी अध्ययनले बढी परिश्रम गर्ने, तनावमा रहने, बढी रोग लाग्ने र विभिन्न प्रकारका सिम्टमहरू पनि त्यति बेला देखिने गर्छ बुढ्यौलीमा। त्यो बुढ्यौलीलाई एडजस्ट हुने गरी एक प्रकारको इन्भाइरोमेन्ट क्रिएट गर्नु जरुरी देखिन्छ। अनि बुढ्यौलीलाई सुहाउँदो खालको वातावरण, रहनसहन, खानपान, परिश्रम जस्ता कुराहरू हामीले म्यानेज गर्नुपर्ने अवस्था हुन्छ वृद्ध अवस्थाको व्यवस्थापनको लागि। वृद्ध अवस्था अथवा एजेड पपुलेसनलाई हामीले कसरी सम्बोधन गर्ने त्यसो भए अहिले सरकारले सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत वृद्ध भत्तादेखि लिएर राज्यले नै अलिकता सामाजिक संरक्षणको काम गरिराखेको छ, यो राम्रो कुरा हो। वृद्ध अवस्थाको सङ्ख्या वृद्धि गर्ने भन्ने तरिकाले हामी लेख्दाखेरिमा त कसो कसो देखिन्छ, त्यही पनि अलिकता वृद्ध अवस्थामा गएको मान्छेलाई पारिवारिक हेरचाह भएन भने त्यो पनि अर्को अल्टरनेटिभ अप्सनको रूपमा हामीले रहन सक्छौँ। उनीहरूलाई अलिकता इन्टरटेन हुने गरी इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ, जुन अलिकता त्यो रहनसहन गर्ने, खेल्ने अथवा टाइम पास गर्ने तरिकाको जस्तो ठाउँ पनि हामीले भनेर बुझ्न सक्छौँ। माथिका पोइन्टहरू हजुरले हेरिसक्नु भएको छ, म पढ्नतिर लागिनँ। ज्येष्ठ नागरिकहरूको विश्वसनीय तथ्याङ्क तयार गरी आवधिक प्रक्षेपण गर्ने भनेको छ। प्रक्षेपण गर्न त हजुरले पपुलेसन टुल युज गर्ने हो भने पपुलेसन प्रोजेक्सन गर्न सक्छौँ। पपुलेसन प्रोजेक्सनको आधारमा ठ्याक्कै थाहा हुन्छ हामी अहिले कति उमेरमा छौँ, कति वर्षपछि हामी एजेड हुन्छौँ र त्यति बेला कति अहिलेको पपुलेसन कति छ हाम्रो, त्यति बेला कति जान्छ। त्यो भनेको टेन्टेटिभ ±5% को हाराहारीमा मिल्न जाने हुन्छ। त्यो प्रोजेक्सन गरेर पनि हामी ज्येष्ठ नागरिकलाई इन्भाइरोमेन्टहरू तयार गर्नुपर्छ। त्यसो गर्न सकियो भने अलिकता त्यो राम्रो हुन सक्ने अवस्था रहन्छ। त्यस्तै तरिकाले शरणार्थी भनेको त अलिकता अहिले पछिल्लो समयको जल्दो बल्दो इस्यु हो। हामीले भुटानी र तिब्बती शरणार्थी झेलिराख्नु परेको अवस्था छ, उनीहरूको लागि एड्रेस गर्नुपर्ने अवस्था छ। एक देशबाट अर्को देशमा शरण लिन जाने र त्यो देशमै थायी बसोबास गर्ने क्याटेगोरीहरूलाई हामीले शरण दिएर उनीहरूको लागि पनि एक प्रकारको डेभलपमेन्ट प्रोग्रामहरू अथवा सेटलमेन्ट प्रोग्रामहरू लैजानु पर्ने अवस्था छ। आउँदा शरणार्थी भएर आउने अवस्था हुन्छ भने आइसकेपछि त्यो राज्यको दायित्वको रूपमा रहन्छ तिनीहरूलाई म्यानेजमेन्ट गर्ने केस। शरणार्थी भनेको विभिन्न कारणले त्यो सामाजिक पनि हुनसक्छ, राजनैतिक पनि हुनसक्छ, आन्तरिक द्वन्द्वको रूपमा पनि हुनसक्छ, जुन अहिले उतातिर हामीले इस्ट एसियातिर देख्न सक्छौँ, सिरिया लिबियाहरू साइडतिर। अनि त्यसै धार्मिक कलाको रूपमा, सांस्कृतिक रूपमा एक देशबाट अर्को देशमा गएर शरण लिएर बस्ने त्यो प्रक्रिया छ, त्यसलाई अथवा त्यो समूहलाई हामीले शरणार्थी भनेर चिन्ने गर्छौँ, रेफ्युजी भनेर चिन्छौँ। त्यो देशहरूमा आपसी युद्ध कारणले गर्दाखेरिमा तिनीहरूले एक देशबाट छोडेर भागेर अर्को देशमा गएर शरण लिएका हुन्छन् र शरण लिइसकेपछि अन्तर्राष्ट्रिय अभिसन्धिले पनि त्यसलाई शरणको रूपमा दिनुपर्ने व्यवस्था गरेको छ। उत्पत्तिको देशभन्दा बाहिर गएर बस्नुपर्ने अवस्था भनेको शरण लिने अवस्था हो, शरणार्थी हुने अवस्था हो। तिनीहरूले आफ्नो देशमा फर्कने अवस्था अथवा वातावरण नपाउँदासम्म जहाँ गएर बसेको त्यहीँ बसिराख्ने अवस्था रहन्छ र त्यसलाई उचित रूपमा संरक्षण गर्नुपर्ने दायित्व पनि त्यो देशको हुन्छ। र त्यो जुन जुन देशबिचमा समस्या छ त्यो देशबिचमा वार्ता गरेर हामीले त्यो शरणार्थीलाई समाधान गर्नुपर्ने भए तापनि हामीले फर्किन चाहेकोलाई पनि त्यसलाई समाधान गर्न सकेको अवस्था छैन। यो द्विपक्षीय भन्दा पनि बहुपक्षीय खालको इस्यु बनेको देख्छौँ पछिल्लो समयमा शरणार्थीलाई। जुन भुटानीको केसमा त हजुरहरूले हेर्नुभयो भने फर्किन पाए हुन्थ्यो भन्ने तरिकाबाट धेरै भुटानिजहरूले बोलेको कुरा पनि हामीले सुनिराखेका छौँ। यो म पढ्नतिर लागिनँ, पढ्न हजुरहरूले हेरिराख्नु छ। नेपालमा शरणार्थीको रूपमा हेर्दै गर्दाखेरिमा विशेष गरेर भुटानी र तिब्बती शरणार्थीहरू नै बढी हामीले देख्छौँ। अरू त रोहिङ्ग्या शरणार्थीहरूको केसमा अलिकति सङ्ख्या उता बङ्गलादेशतिरको केसमा बढी हो। यता भुटानी त अलिक पुरानै खालको हामीसँग आएको 1990 मा देखि नै हामीले पश्चिम पश्चिम सरी पूर्वी नेपालमा धेरै भुटानी शरणार्थीहरू आएर बसेको देख्छौँ। तिनीहरूलाई फर्काउनको लागि युएनएससिआरको पहलमा पनि धेरै प्रयास भइराखेको अवस्था थियो भुटानमै फिर्ता गर्ने तरिकाबाट, र त्यो सम्भव भएन र पछि विभिन्न देशहरूमा तिनीहरूलाई स्थानान्तरण गरेर थायी रूपमा बस्ने गरी पठाएको अवस्था थियो। र त्यो केसमा भएको पछिल्लो एक वर्ष घटनाक्रम त हामीलाई विदितै छ, त्यो के के भएको थियो शरणार्थीको केसमा भन्ने तरिकाले। सन् 2000बाट यता अहिले भुटानी शरणार्थीहरू विभिन्न मुलुकमा गएर बसेको हामीले रेकर्ड देख्छौँ। त्यो जुन 1 लाखभन्दा बढीको सङ्ख्यामा भुटानी शरणार्थीहरू विभिन्न मुलुकमा गए, अमेरिका, क्यानाडा लगायतका मुलुकहरूमा, जुन अहिले पछि जाने क्रम पनि रहेको थियो र पछिल्लो पटक अलिकति डिस्टर्बेन्स पनि हामीले देख्ने गर्छौँ त्यो भुटानी शरणार्थीको केसमा हेर्दाखेरिमा, जुन धेरै लामो इतिहासको रूपमा रह्यो हामीसँग, 30 वर्षभन्दा बढीकै हामीले देख्न सक्छौँ इतिहास। र त्यस्तै तरिकाले तिब्बती शरणार्थीहरू पनि विशेष गरेर धार्मिक रूपमा तिनीहरू दलाई लामाका समर्थकहरूको रूपमा तिब्बतबाट नेपालमा प्रवेश गर्न आएर यतै बसेको भन्ने तरिकाको हामीले तिब्बती शरणार्थीहरूलाई देख्ने गर्छौँ। त्यसलाई पनि युएनएचसिआरले विभिन्न स्थानमा अहिले व्यवस्थापन पनि गर्ने क्रममा रहेको छ र तिनीहरू अझै पनि तिब्बती अथवा भुटानी शरणार्थीहरू ठुलो सङ्ख्यामा हामीलेहरू तिब्बती त धार्मिक शरणार्थीको रूपमा हामीले भेट्न सक्छौँ भने भुटानी पूर्वी नेपालमा विशेष गरेर अलिकता थायी रूपमै बसोबास गरेर बसिराखेको देख्न सक्छौँ। अब शरणार्थीका असर के के हुन सक्छन्, जुन असर पोजिटिभ पनि हुनसक्छ इम्प्याक्ट र नेगेटिभ पनि इम्प्याक्ट हुन्छन्। पोजिटिभ इम्प्याक्ट हेर्दै गर्दाखेरि हामीलाई प्रोडक्टिभिटी, प्रोडक्सन एन्ड प्रोडक्टिभिटीमा यिनीहरूले हेल्प गरेका छन् अथवा उत्पादन र उत्पादकत्व हाम्रो बढ्न गएको छ। हामीले श्रम शक्ति प्राप्त गरेका छौँ ती शरणार्थीको रूपमा आएका व्यक्तिहरूलाई। अनि हामीले तिनीहरूले रहन सहनमा प्रयोग गरेको एक प्रकारको संस्कृतिहरू अथवा कल्चरल एक्सचेन्ज पनि हुन पाइराखेको अवस्था छ। हामीले बजार विस्तारको अवसर पाइराखेका छौँ। तिनीहरूलाई हामीले एक प्रकारको हाम्रो देश विकास अथवा हाम्रो इन्फ्रास्ट्रक्चर लगायतको जुनसुकै क्याटेगोरीहरूको विकासमा प्रयोग गरेका छौँ। उनीहरूको सिप, ज्ञान र प्रविधिको प्रयोग गरिरहेका छौँ। हामीले पश्चिमी जिल्लातिरको पहाडी एरियाहरूमा हेर्ने हो भने त्यही भुटानी शरणार्थीतिरका कतिपय मान्छेहरू टिचर बनेर, इङ्ग्लिस टिचर बनेर पढाउनु गइराखेको देख्छौँ। अलिकता त्यो तरिकाबाट जाँदै गर्दाखेरिमा हामीले उनीहरूको कल्चरल एक्सचेन्जहरू पनि राम्रैसँग सिकिराखेको अवस्था हुन्छ। र अर्को भनेको देशभित्रैका बासिन्दाहरूको लागि पुर्याउन अलिकता अप्ठ्यारो परिराखेको यो विभिन्न फेसिलिटीहरू, त्यसैलाई हामीले अलिकता वितरण गर्नुपर्दा त्यो कमी पनि भएको छ कि अथवा हाम्रो विकासका प्रयासहरूले सार्थकता प्राप्त गर्न सकेका छैनन् कि भन्ने पनि देख्न सक्छौँ। आपराधिक क्रियाकलापहरूमा बढोत्तरी पनि भएको देख्न सक्छौँ हामीले। पछिल्लो समयमा यस्ता केसहरू पनि धेरै उजागर भइराखेको देख्छौँ। राज्यलाई आफ्ना नागरिकको मात्रै थप र दायित्व र भार नपरेर अन्य मुलुकबाट आएर बसेका शरणार्थीहरूको पनि थप दायित्व र भार पर्दै गर्दाखेरिमा त्यसले अलिकति बोझिलो बनाइराखेको छ कि रोजगारी प्राप्त गर्न नसकेर बेरोजगारको सङ्ख्या बढ्दै गइराखेको अवस्थामा अहिले फेरि हामीले देशलाई म्यानेज गर्न अथवा हामीले इम्प्लोइमेन्टको इन्भाइरोमेन्ट क्रिएट गर्न पनि हामीलाई गाह्रो परिराखेको अवस्था छ।
र कुनै कुनै बेलामा अलिकता त्यसले पिस एन्ड प्रस्पेरिटीमा पनि अलिकता समस्या पो पारिराखेको छ कि, यो पनि एक प्रकारको हामीसँग समस्याकै रूपमा रहेको देखिन्छ। त्यस्तै तरिकाले हामीले अब शरणार्थीको समस्या समाधान गर्ने उपायहरू के के हुन् भन्दै गर्दाखेरिमा अलिकता द्विपक्षीय राष्ट्रको बिचमा शरणार्थी समस्या समाधान गर्नु पर्यो भनेर वार्ताहरू भइराखेको र त्यसले सार्थक रूप प्राप्त गर्न नसकेको त हामीले देख्छौँ नै। हामीले नेपाल र भुटानको बिचमा विभिन्न इन्टरनेसनल फोरमहरू हुँदै गर्दा त्यसमा छलफल गरेर शरणार्थीको समस्या समाधान गर्नु पर्यो, उहीँबाट आएका नागरिकहरू जान खोजिराखेको अवस्थामा त्यसलाई सेटल गर्नु पर्यो भन्दै गर्दाखेरिमा यहाँ बसिराखेकोले फर्काउन मात्रै चाहेर हुँदो रहेछ, उताबाट जहाँबाट माइग्रेट भएर आएका छन् रेफ्युजीहरू, जहाँबाट आएका छन् ओरिजिन प्लेस, त्यसकाले लैजान नचाहेको अवस्थामा त्यो समस्या समाधान हुन सक्ने अवस्था हुँदो रहेछ। यसैको लागि पनि अब हामीले कसरी त्यसलाई सेटल गर्न सक्छौँ त? विशेष गरेर एउटा त तेस्रो मुलुकमा पुनर्स्थापना गर्ने, जुन अहिले युएनएचसिआरले अलिकता तदारुकताका साथ त्यतातिर लागिराखेको देख्छौँ र त्यसले सार्थक रूप पनि प्राप्त गर्दै गरेको देखिन्छ र त्यसलाई अहिले पछिल्लो समय डिस्टर्ब आए तापनि त्यसभन्दा पहिले पनि ठुलो सङ्ख्यामा अलिकता पुनर्स्थापना पनि भइसकेको अवस्था देख्छौँ। एउटा हामीले अल्पकालीन खालको यो समस्या समाधान गर्ने उपायको रूपमा हामीले अगाडि सार्यौँ। त्यस्तै तरिकाले अब युएनएचसिआर जस्ता संस्थाहरू मार्फत हामीले द्विपक्षीय रूपमा वार्तालाई अगाडि पो बढाउने हो कि, त्यसले गर्दाखेरिमा दिगो समस्या समाधानतर्फ अगाडि बढ्थ्यो। त्यस तरिकाले मानव अधिकारको संरक्षणलाई टार्गेट गरेर हामीले यसलाई समाधानतर्फ लाग्ने पर्ने पो हो कि, अनि शरणार्थीहरूलाई आफ्नै देशमा फर्काएर तिनीहरूलाई आफ्नै देशमा फर्कन सक्ने वातावरण निर्माण गर्नको लागि हामीले इन्टरनेसनल फोरमहरूलाई अझै बढीभन्दा बढी प्रयोग गरेर हामीले सार्थक बनाउने भनेको एक प्रकारको दीर्घकालीन रूपमा यो समस्या समाधानको उपाय हुनसक्छ। त्यो गर्न सकियो भने हामीले यो समस्या अलिकता टार्न सकिने अवस्था हुन सक्थ्यो। यो पनि शरणार्थी समस्या समाधान गर्न सक्ने एउटा उपायको रूपमा हुनसक्छ। भन्न खोजेको तिन चारवटा, एउटा त दीर्घकालीन रूपमै आफ्नो घर फर्काउने, अर्को तेस्रो मुलुकमा पुनर्वास गराउने, पुनर्स्थापना गराउने, एउटा युएनएचसिआर मार्फत हामीले खोजी गर्ने, अर्को समन्वय अथवा साझा समाधानको लागि हामीले कुनै एउटा टास्क फोर्स जस्तो बनाएर त्यसको लागि सहकार्यमा जोड दिने र अर्को मानवाधिकारको संरक्षणतर्फ हामी अगाडि बढ्ने। त्यो गर्न सकियो भने हामीले यो शरणार्थी अथवा रेफ्युजीसँग सम्बन्धित खालको समस्यालाई समाधान गर्न सक्थ्यौँ। रेफ्युजीसँग उस्तै उस्तै खालको डिस्प्लेस्ड अथवा विस्थापित जनसङ्ख्या छ, एक ठाउँबाट अर्को ठाउँमा रिप्लेस हुने, विशेष गरेर यो आन्तरिक रूपमा आफ्नो जन्मथलोलाई छोडेर एक ठाउँबाट अर्को ठाउँमा जाने, त्यहाँ बस्न सक्ने अवस्था नभएर बसाइसराई जस्तै होइन, विभिन्न बाध्यकारी ढङ्गले हुन्छ। यो बसाइसराई स्वैच्छिक रूपमा पनि हुनसक्छ, विभिन्न सेवा सुविधा, अवसर, अध्ययन, त्यस्तै तरिकाले अवसरको खोजी लगायतले हुन्छ भने यो बाध्यकारी रूपमा अथवा यसलाई फोर्स ल्यान्डिङ भन्छ, त्यसरी विस्थापित हुने एक प्रकारको प्रक्रिया भनेको त्यो ती जनसङ्ख्या भनेको विस्थापित जनसङ्ख्या हुन्, जुन आन्तरिक रूपमा बाध्यकारी रूपमा बसाइसराई गरेर गएका हुन्छन् अथवा विस्थापित भएका हुन्छन्। आफ्नो बसोबास भइरहेको स्थानबाट अर्को स्थानमा चाहना विपरीत विभिन्न कारणले गर्दा, जस्तो कि प्राकृतिक प्रकोप हुन्छ अनि घर भत्कन्छ, हिँड्नै पर्यो, त्यहाँ बस्छु भनेर भन्ने अवस्था हुँदैन, आर्थिक रूपमा बस्न सक्ने अवस्थै हुँदैन, आर्थिक रूपमा सङ्कटमा डुबेको अवस्था हुन्छ, त्यहाँ बस्दाखेरिमा रोजीरोटीको समस्या पनि पर्ने हुन्छ, हिँडिदिन्छ। सामाजिक, सांस्कृतिक, राजनीतिक द्वन्द्व त हामीले बेहोरेकै छौँ। राजनीतिक द्वन्द्वले धेरै विस्थापित भएको अवस्था थियो। अनि धार्मिक रूपमा पनि हामीले विस्थापित भएर धार्मिक द्वन्द्व कारणले गर्दाखेरिमा पनि अर्को ठाउँतिर हिँडिराखेको देख्न सक्छौँ। त्यस्तालाई हामीले डिस्प्लेस्ड पपुलेसनको रूपमा पनि चिन्न सक्छौँ। यो डिस्प्लेस्ड पपुलेसन त्यति धेरै फोकस नहोला भनौँ। डिस्प्लेस्ड पपुलेसन भनेको विस्थापित जनसङ्ख्यालाई हामीले विशेष गरेर हत्या, हिंसा, यातना, धम्की, सम्पत्ति कब्जा लगायतका विभिन्न कारणले गर्दाखेरिमा त्यहाँ बस्न नसकेर अर्कोतिर हिँड्न सक्ने अथवा हिँड्ने गरेका हुन्छन्। त्यस तरिकाले यातना, धम्की अथवा कसैको डर त्रासको कारणले गर्दाखेरिमा यहाँ बसेपछि राम्रो हुँदैन भनेर धम्की आउँछ, त्यस पछाडि बस्न सक्ने अवस्था हुँदैन, हिँड्ने अवस्था हुन्छ त्यहाँ छोडेर। प्राकृतिक प्रकोपहरू, बाढी पहिरो लगायतको डुबान आदि कारणले गर्दाखेरिमा पनि विस्थापन हुने पनि एक प्रकारको जनसङ्ख्या हुन्छ। त्यसलाई पनि हामीले विस्थापित जनसङ्ख्याको रूपमा राख्न सक्छौँ, विस्थापित हुने एक प्रकारको कारणको रूपमा लिन सक्छौँ। अनि हाइड्रो पावरहरू बनाउँछन्, हाइड्रो पावर बनाउँदै गर्दाखेरिमा त्यहाँको जग्गा मुआवजा दिएर तिनीहरूलाई हटाउनु पर्ने अवस्था हुनसक्छ, तिनीहरू पनि त्यहाँबाट डिस्प्लेस्ड हुन्छन्, विस्थापित हुन्छन्। सडक, सिँचाइ, राष्ट्रिय निकुञ्जको वरिपरि जग्गा अधिग्रहण गर्न पर्ने अवस्था हुनसक्छ, ती मान्छे पनि विस्थापित भएर अर्कोतिर जानुपर्ने अवस्था हुनसक्छ। त्यस्तै तरिकाले पहाडी क्षेत्रमा पहिरो, भूकम्प र तराईका बाढीका कारण पनि मानिसहरू विस्थापित भएका हुन्छन्, विस्थापित भएर अर्कै ठाउँमा जानुपर्ने हुनसक्छ। अनि सीमावर्ती क्षेत्रहरूमा पनि धेरै सीमा विवादको कारणले गर्दाखेरिमा होस् अथवा विभिन्न अलिकता आपराधिक क्रियाकलापहरू बढेको कारणले गर्दा पनि आफूहरू त्यहाँ असुरक्षित फिल गरे भने त्यहाँ बस्न सक्ने अवस्था हुँदैनन्, त्यो जनसङ्ख्या विस्थापित हुने गर्छ, त्यो जनसङ्ख्या अर्को ठाउँमा डिस्प्लेस्ड हुने गर्छ। यो त भयो विस्थापित जनसङ्ख्या। अब हजुरहरूले थोरै यी माथि छलफल गर्दै गरेको कुराहरूको लागि अलिकता यो इन्फर्मेसन यो राखिदिनु भयो भने अलिकता राम्रै हुने गर्छ है। नेपालको पछिल्लो पटक गरेको एक प्रकारको अध्ययन सर्वेक्षणबाट सहरी जनसङ्ख्या कति छ अथवा ग्रामीण जनसङ्ख्या कति छ, त्यसको अनुपात कुन प्रदेशमा कति कति छ भन्ने कुरालाई अलिकता चिरफार गरेर सहरी जनसङ्ख्या सम्बन्धी क्वेसन सोध्दै गर्दाखेरिमा सोध्न सक्ला पनि, किनकि यो 20 दिन 25 दिन मात्रै अगाडि केन्द्रीय तथ्याङ्क विभागले एक प्रकारको सहरी जनसङ्ख्या सम्बन्धी एउटा रिपोर्ट जेनेरेट गरेको छ। त्यो जुन अहिले पछिल्लो जनगणनाको आधारमा र थप सर्वेक्षण अथवा अध्ययनको आधारमा निकालेको छ। कुन प्रदेशमा कति जनसङ्ख्या सहरी छ भन्ने कुरा पनि हजुरहरूले जान्दाखेरिमा राम्रै हुन्छ। यो हेर्नुहोस् त, कोशी प्रदेशमा 10.9% जनसङ्ख्या सहरी तथा सहरोन्मुख जनसङ्ख्या छ, जुनमा 3.9% भनेको पर्फेक्टली सहरी जनसङ्ख्या, जुन आधारभूत आवश्यकताले परिपूर्ण, एउटै नगरपालिकाभित्र पनि कुन वडा सहरी छ कुन वडा सहरी छैन भन्ने क्याटेगोराइज गरेको छ है। त्यस्तै तरिकाले 7%, 7.0% भनेको सहरतिर उन्मुख भएको, कि सहर नभइसकेको सहरतिर उन्मुख भएको गर्दाखेरिमा 10.9% कोशीमा सहरी उन्मुख र सहरी जनसङ्ख्या, विशेष गरेर सहरी जनसङ्ख्या नै भन्न सक्नुहुन्छ हजुरहरूले, 10.9%। मध्य प्रदेशमा 19.9% सहर र सहर उन्मुख जनसङ्ख्या देखिएको छ पछिल्लो रेकर्डबाट, डाटाबाट। बागमतीमा 14.6%, गण्डकीमा 4.1%, त्यस्तै तरिकाले लुम्बिनीमा 12.1%, कर्णालीमा 1.2%, सुदूरपश्चिममा 4.1% गरेर टोटल हामीसँग 66.8% सहरी तथा सहरोन्मुख जनसङ्ख्या छ भने 33.2% भनेको ग्रामीण जनसङ्ख्या छ। अहिले पनि हामीसँग हेर्दाखेरिमा एक तिहाईकै हाराहारीमा अथवा एक तिहाईभन्दा झन्डै एक तिहाई भन्न सक्नुहुन्छ हजुरले, दुई तिहाई जनसङ्ख्या सहरी जनसङ्ख्या र एक तिहाई जनसङ्ख्या ग्रामीण जनसङ्ख्याको रूपमा हामीले देख्न सक्छौँ यो प्रदेशगत रूपमा हेर्दै गर्दाखेरिमा। अब वडाको केसमा पनि हजुरहरूले दिएको छ, त्यो वडा चाहिँ नि चाहिएन। अब अर्को यो देखिएको छ कि छैन होला? छैन है, अलि देखिएको छ त्यहाँ हजुरहरूलाई। थोरै पछिल्लोको ट्रेन्ड, हामीले जनसङ्ख्याको ट्रेन्ड पनि थोरै एकचोटि हेरौँ भने थिएँ, देख्नु भएको छ यो? कोही बोल्नुहोस् त।
हो सर, छ, अलिक सानो देखिएछ।
अलिक सानो देखिएको छ। ल म हजुरहरूलाई अर्कोबाट गरेँ त्यसो भए। यो सानो देखिएको छ भने ल, यसमा सरस्वती गरौँ है। अब यो जनसङ्ख्या सोध्दै गर्दाखेरिमा हजुरले कस्तो खालको ट्रेन्ड छ भनेर अहिले देखिएछ होला यो?
सर।
ल देखिएछ। अब अहिले 2078 को पपुलेसनलाई हजुरहरूले एकचोटि हेर्नुहुन्छ भने पपुलेसनको केसमा त हजुरहरूलाई थाहा छँदैछ, त्यो परेन। महिला र पुरुषको केसमा हेर्दै गर्दाखेरिमा 100 लेडिज अथवा 100जना महिला बराबर 95.59 भनेको लगभग 96 पनि छैन, 95को समथिङ भन्न सक्नुहुन्छ, त्यतिजना पुरुष रहेको अवस्था छ। जुन अघिल्लो भन्दा पुरुषको सङ्ख्या अहिले 68 सालमा 94जना पुरुष थिए 100जना महिला हुँदै गर्दाखेरिमा अहिले लगभग 96जना पुरुष भएको हामीले देख्छौँ। भनेको त्यसलाई सेक्स रेसियो भन्छ, लैङ्गिक अनुपात। अहिले लैङ्गिक अनुपात बढ्दै गएको छ भनेर यो फाइन्डिङ हजुरहरूले थोरै राख्दाखेरिमा राम्रो हुन्छ यो पपुलेसनको ट्रेन्ड हेर्दै गर्दाखेरिमा। अनि यो थर्ड जेन्डर अथवा अदर जेन्डर पपुलेसनको केसमा पहिलो पटक हाम्रो जनगणनाले कभर गरेको छ यो डेटाकै केसमा राख्दै गर्दाखेरिमा, जुन 2928, 2928जना हाम्रो अन्य लिङ्गी भनेर देखिएको छ, जुन कुल जनसङ्ख्याको 0.01% हुन्छ। यो भनेको थर्ड जेन्डरको अथवा अदर जेन्डरको डेटा भयो। अब वार्षिक वृद्धि दरको केसमा हेर्दै गर्नुहुन्छ भने 68 सालको जनगणना बमोजिम 1.35% हाम्रो पपुलेसन अथवा जनसङ्ख्या वृद्धि दर थियो प्रति वर्ष भने अहिले 0.92% रहेको छ। अब हामीले हेर्दै गर्दाखेरिमा यो त्यति आत्तिहाल्नुपर्ने खालको जनसङ्ख्या वृद्धि दर पनि होइन। जनसङ्ख्याको घनत्व पपुलेसन डेन्सिटी हेर्नुहुन्छ भने जुन अहिलेको केसमा हेर्दाखेरिमा 198 छ, अघिल्लो केसमा 180 छ। प्रति वर्ग किलोमिटर 180 जना बस्थ्यो अघि भने अहिले 198 बस्छन्। जनघनत्व बढ्दै गइराखेको अवस्था पनि हामीले देख्न सक्छौँ। त्यो जनसङ्ख्याको एक प्रकारको ट्रेन्ड हजुरहरूले त्यसको बारेमा पनि ख्याल गर्नु हो भने राम्रै हुन्छ। यो एज क्याटेगोरी बमोजिम हजुरहरूले हेर्नुहुन्छ भने 15देखि 59, जुन हामीले बेरोजगारी भन्ने च्याप्टरमा यसको बारेमा अलिअलि छलफल गरौँला पछि, गरिबी र बेरोजगारी भन्ने च्याप्टर छ, भोलिको क्लासमा हेर्छौँ। 15देखि 59सम्मको श्रम शक्ति अथवा श्रम गर्न सक्ने उमेरहरू भनेर हामीले भन्छौँ, त्यो 61.96% छ, जुन अघिल्लो 56.96% थियो। अहिले 60% पुग्यो। अब भनेको यो घट्दो अवस्थामा हो। अब यो भनेको पिक यही जनगणना हो, पिक पुग्ने। अब यसभन्दा पछाडिको जनगणनामा यो जनसङ्ख्या बढ्दैन र विश्वले अलिकता नेपालसँग लोभिन पर्ने जनसङ्ख्या पनि अहिले नेपालले देखाइराखेको छ। 61% श्रम शक्तिमा इन्भल्भ हुन सक्ने खालको जनसङ्ख्या छ। यसलाई नै यो हजुरहरूले पपुलेसन डिभिडेन्ड भनेर सुन्ने वर्ड, यो पपुलेसन डिभिडेन्ड भित्रको जनसङ्ख्या हो 62% जनसङ्ख्या। हेर्नुहोस् त कस्तो खालको हामीलाई अलिकता यो आशा लाग्दो खालको छ भने हामीसँग 27.83% भनेको तल्लो जनसङ्ख्या, माथिल्लो जनसङ्ख्या भनेको बुढ्यौलीतिर लागेको जनसङ्ख्या 10.21 मात्रै छ अहिले। अब यो त पक्कै पनि माथितिर बुढ्यौलीतिर प्रवेश गर्दै जाने जनसङ्ख्या यही भित्र जान्छ। अब यसलाई त्यति परिवार सङ्ख्यालाई हजुरहरूले हेर्नु नपर्ला, परिवार सङ्ख्या बढेकै छ भनिदिनुहोस्। त्यो परिवारको औसत आकार हेर्नुहुन्छ भने हामीले अघिल्लो 68 सालको जनसङ्ख्यामा लगभग 5जना खालको हुन्थ्यो एउटा परिवारमा भने अहिले 4को हाराहारी झरेको देख्छौँ। 4.88 भनेको एउटा परिवारमा 5जना सदस्य छन् भनेर भन्न पाउनुहुन्थ्यो हजुरले अघि, अहिले 4.37 भनेको 4तिर झरिसकेको अवस्था छ। भनेको औसत परिवार घट्दै अवस्था छ। हामीले माइलो साइलो सुन्ने अवस्था अब कमजोर हुँदै गएको छ। अब त जेठो अथवा कान्छो दिदीभाइ मात्रै भन्ने अवस्थाको अथवा दाजु बहिनी दिदी बहिनी दाइ भाइ मात्रै भन्ने अवस्थाको सिनारी आउन थालेको छ। औसत आकार घट्दो अवस्थामा छ भन्नुहोस् हजुरहरूले, परिवारको औसत आकार घट्दो अवस्थामा छ जनसङ्ख्याको ट्रेन्ड हेर्दै गर्दाखेरिमा। ल त्यो त भइगयो। सबैभन्दा धेरै र कम यो पनि पर्दैन, हजुरहरूले यो जान्नु पर्दैन। प्रदेश अनुसारमा हेर्नुहुन्छ भने कुन प्रदेशमा जनसङ्ख्या बढ्दो अवस्थामा छ अहिलेको अवस्थामा? 68 सालमा त हामीले त्यति प्रदेश भनेर नामाकरण नै गरेका थिएनौँ। 78कोमा आउँदै गर्दाखेरिमा सबैभन्दा धेरै बागमती प्रदेशमा 20-21% जनसङ्ख्या देख्छौँ र सबैभन्दा कम भनेको 6%को हाराहारी अथवा 5.79, 6%को हाराहारी कर्णालीमा देख्छौँ। यो पनि एक प्रकारको जनसङ्ख्याको असमान वितरण हो भनेर हजुरहरूले जनसङ्ख्या व्यवस्थापनको क्वेसन सोध्दै गर्दाखेरिमा यो तथ्य तथ्याङ्क सहित हालिदिनु भयो भने चेक गर्ने मान्छे खुसी हुन्छ। हामीले जनसङ्ख्याको आँकडा हेर्दै गर्ने हो भने कुनै प्रदेशमा, बागमती प्रदेशमा 20%भन्दा बढी र 6%भन्दा कम कर्णाली प्रदेशमा देख्छौँ, जहाँ कर्णाली प्रदेशमा जनसङ्ख्या उर्वरा जनसङ्ख्या राख्ने हो भने त्यो उर्वरा भूमिहरूको सदुपयोग हुन सक्ने अवस्था देखिन्थ्यो। त्यसले गर्दाखेरिमा पनि एड्रेस हुन सकेको छैन। मुख्य प्रयोग गर्ने यो परेन, यसको खासै हजुरहरूलाई राख्नु पर्दैन। खानेपानीको मुख्य स्रोत के छ भन्ने कुराले पनि हजुरहरूलाई अलि थोरै त हुन त धारा पाइप नै बढी आउँछ, यसले परेन। खाना पकाउनलाई के प्रयोग गरेको थियो भन्ने कुराले 51%को हाराहारीमा हामीले काठ दाउरा नै प्रयोग गरिरहेका छौँ। यो भनेको सहरीकरणतिर अगाडि बढ्न सकेको अवस्था देखिँदैन। सहरीकरणको सिग्नल होइन नि, हजुरहरूले ख्याल गर्नुभएको छ कि छैन। सहरीकरण बढ्दै गर्नको लागि त हामीले खाना पकाउनको लागि एलपी ग्यास, बिजुली लगायतका प्रयोग बढी गर्नुपर्ने अवस्था हुन्छ, जुन अहिले एलपी ग्यासको 44% अनि बिजुलीको त अति कम छ। हामीले वन जङ्गलबाट नै प्रयोग गर्ने दाउराहरूको प्रयोग गरेर खाना पकाउने 50%भन्दा बढी छ, मोर देन मेजोरिटी। त्यो पनि हजुरहरूले एकचोटि राख्दै ठिक हुन्छ। सहरीकरण केसमा हेर्दाखेरिमा सहरीकरणतिर पछिल्लो जनगणनामा यस्तो देखिन्छ भनेर दृष्टान्त राख्नुभयो भने चेक गर्ने मान्छेले राम्रो मान्छ है। त्यो केसमा बत्तीको केसमा त बिजुली नै गइराखेको छ। अब सुविधाको रूपमा हेर्नुहुन्छ भने हाउस होल्ड एसेटहरूको केसमा त मोबाइलहरूको बढी छ। शौचालय केसमा हजुरले एकचोटि हेर्नुहुन्छ भने 95.5%ले कुनै न कुनै खालको टोयलेट प्रयोग गरेको देखिन्छ। त्यो हामीलाई सहरीकरणतिर अगाडि बढ्दै गरेको इन्डिकेटरको रूपमा पनि हामी देख्छौँ। महिला केसमा हजुरले सोध्यो भने यो जेन्डर इन्क्लुसिभनेस अथवा इम्पावरमेन्टवालाको क्वेसन कुनैमा सोद्धाखेरिमा परिवारमा महिलाको नाममा रहेको घर जग्गाको कुरा हजुरहरूलाई राख्दा राम्रै हुन्छ। अघिल्लो केसमा हामीले 11.8% देख्थ्यौँ भने अहिलेको केसमा 23.8% छ जनगणना 2078 बमोजिम। भन्न खोजेको महिलाहरूको नाममा हुने घर जग्गा सम्पत्ति बढ्दै गएको अवस्था छ। हुन त हजुरहरूले त्यसमा वैदेशिक रोजगारी पनि एउटा कारक तत्त्वको रूपमा देख्न सक्नुहुन्छ। यो भयो पछिल्लो जनगणनाको एक प्रकारको महिलाको डेटा। अब एब्सेन्टिज पपुलेसन एकचोटि हजुरले हेर्नुभयो भने जुन जनसङ्ख्या कति छ भन्ने भित्र हाम्रो काउन्ट हुँदैन र त्यसभन्दा बाहिर 15,55,000 जस्तो मान्छे हाम्रो विदेशमा गएको छ, जुन श्रम शक्ति हो भनेर हजुरहरूले बेरोजगारीवाला क्वेसनमा पनि हजुरहरूले रोजगारको रूपमा देशभित्र बेरोजगारी भएर रोजगारीको खोजीमा रहँदै गरेका जनसङ्ख्याहरू विदेशमा पछिल्लो जनगणना बमोजिम 15 लाखभन्दा बढी, 15 अथवा 16 लाख भन्न सक्नुहुन्छ, गएको देखिन्छ हामीले। त्यसमध्ये 82.2% पुरुष र अनि 17.8% महिलाहरूलाई हामीले त्यसरी गएको देख्न सक्छौँ। महिला परिवार मूल्य कति छन् त? जबकि हामीले अघि देख्दा 23.8%ले महिलाको नाममा सम्पत्ति राखेका छन् भने महिलाको परिवार मूल्य महिला भएको जनसङ्ख्या भनेको 31.55 भनेको फ्यामिली हेडको रूपमा महिला देख्न सक्छौँ, जुन अघिल्लो जनसङ्ख्याभन्दा ड्रास्टिक चेन्ज हो। अहिले त एक तिहाईको हाराहारीमा महिला फिमेल हेडेड फ्यामिली देख्न सक्यौँ भने अघि जम्मा हाम्रो 6%को हाराहारी मात्रै थियो। अब वैवाहिक अवस्था हजुरहरूले जनसङ्ख्या व्यवस्थापनमा पनि जोड्न सक्नुहुन्छ, अरू अरू केसमा पनि जोड्न सक्नुहुन्छ। यो भयो। पहिलो बिहे गर्दाखेरिको उमेरको केसमा पनि हजुरहरूले यो पनि राख्नु होला, म पठाउँछु हजुरहरूलाई। साक्षरता दरको केसमा एउटा म हजुरलाई साक्षरता दर र अर्को भनेको एभरेज लाइफ एक्सपेक्टेन्सी, त्यो दुइटाको बारेमा भने अहिले हामीले 5 वर्षभन्दा माथिको लागि मात्रै साक्षरता दर काउन्ट गरेका थियौँ, जुन 76.2% साक्षरता दर मध्ये पुरुषको केसमा 83% र महिला केसमा 70%को हाराहारीमा छ, जुन अघिल्लो जनगणनाको आधारमा साक्षरता दर बढेको पनि हामीले देख्छौँ। अब हजुरले एउटा लाइफ एक्सपेक्टेन्सी एकचोटि हेर्नुहोस्, बसाइसराई गर्नुको कारण भनेको छ एकचोटि हेर्नुहोस्, हो यो पनि हजुरहरूले काम लाग्छ। बसाइसराई च्याप्टरभित्रै हेर्दाखेरिमा पछिल्लो जनगणनाले जनगणनाको डेटैमा भनेको बसाइसराई के कारणले गर्दा तपाईँ बसाइसराई गर्नुभयो भन्दै गर्दाखेरिमा कारण के के रहेछन् एकचोटि हेर्नुहोस् त।
38% म के गरेँ, सबभन्दा बढी विवाहको कारणले गर्दा म आफ्नो जन्मथलो छोडेर स्थायी रूपमा अर्को ठाउँमा बस्न आएकी भन्ने तरिकाले भन्ने 38% एउटा मेन कारण बसाइसराईको विवाह आइछ। अर्को सेकेन्ड कारण भनेको रोजगारी अथवा कामको लागि आउँदो रहेछन्। तेस्रो कारण व्यापार व्यवसायको लागि बसाइसराई गर्दो रहेछन्। यो डेटा हाल्नुभयो भने, सरी डेटा भन्दा पनि यी विवरण राख्नुभयो भने अकाट्य विवरण हो नि यिनीहरूको। बसाइसराई गर्नुपर्नेका कारण भनेर हजुरहरूले सक्नुहुन्छ त। अझै पछिल्लो जनगणना बमोजिम यस्तो यस्तो पनि फ्याक्ट छ भनेर एउटा दुइटा हाल्दा राम्रै होइन भने विवाह, काम रोजगारी, व्यापार व्यवसाय, अध्ययन तालिम, आश्रित भनेको बाबुआमा जता छन् छोराछोरी त्यतै जानुपर्ने, अथवा श्रीमान जता हो श्रीमती त्यतै जानुपर्ने, श्रीमती त्यतै जता हो श्रीमान त्यतै जानुपर्ने आश्रित, प्राकृतिक प्रकोप जुन यसलाई डिस्प्लेस्ड पपुलेसनलाई पनि हामीले बसाइसराईकै रूपमा काउन्ट गरेको छ यहाँ, अनि कृषि, अनि घर फर्कीको लगायतको यी भनेर बसाइसराईका फ्याक्टरहरू राखेको छ। अब हजुरलाई मैले एउटा मात्रै दिन्छु, यो हजुरको बेरोजगारीवाला च्याप्टरमा काम लाग्छ। यो कतिजना छन् भन्ने तरिकाले 20 कति 41%ले 6 महिना सबभन्दा बढी काम गरेका छन्। यो यतापट्टि गयो हजुरको, यसमा माथि गइसकेपछि गयो उसमा। ल हजुरहरूलाई मैले पठाउँछु। साक्षरता दर भयो, अपाङ्गता, पहिलो विवाह, अनुपस्थित भयो, अनि परिवार भएको। ल यो हजुरहरूले त्यता युज गर्नुहोला, यो पनि हजुरहरूको लागि जान्छ। अब हजुरहरू केही प्रश्नहरू छन् यो जनसङ्ख्याका विविध पाटोहरू सम्बन्धी केही क्वेसनहरू छ भने हजुरहरूले सोध्नु। केही छ जनसङ्ख्या, बसाइसराई, त्यस्तै तरिकाले सहरीकरण लगायतमा सुनेको छ कि छैन? केही छैन कि जस्तो तरिकाले सबै साइलेन्ट नै हुनुभएको छ?
बुझिएको छ नि सर, त्यही भएर हो।
होइन, म डिटेलमै लिएर आएको छु। डिटेल के आवाज त इको आइरहेको छ त, म बोलेको त सुनिएको कि उता हजुरहरू बोल्दै गरेको त गरेको कि? अनि होइन, डिटेलमा आएको छ। हजुरहरूलाई त्यस्तो केही अझै कुनैको थोरै केही इन्फर्मेसन चाहिएको छ जस्तो मानेमा म अर्को यो स्लाइड पठाउने बेलामा पनि त्यसलाई एड गरेर पठाउँछु, जुन विगतमा पनि गरे जस्तै तरिकाले। मलाई लाग्छ सबैको cause and effect, problem and solution सबै तरिकाबाट एड्रेस थोरै थोरै भए पनि एड्रेस भएको छ। इक्जाम ओरिएन्टेड मैले हजुरहरूलाई बारम्बार भन्ने गर्छु, इक्जाममा लामो थ्योरी नलेख्नु होला, ठ्याक्कै टु the point लेख्ने स्टाइलबाट नै त लिएर आएको छु म। र अलिअलि डेटा हालिदिनु हो भने चेक गर्ने मान्छेले डेटालाई राम्रो मान्छ है। हजुरहरूको त्यो गफलाको होइन, यसले पक्कै पनि अलिअलि पढेकै रहेछ, अलिअलि इन्फर्मेसन यसलाई जानकारी रहेछ भन्ने तरिकाले हुन्छ। त्यो तरिकाबाट हजुरहरूले लेख्दाखेरिमा हुने गरी एउटा सहरीकरणको र एउटा उसको यो की पोइन्टहरूको जुन 50-60वटा इन्डिकेटर वाइजमा दिएको छ, जनसङ्ख्या व्यवस्थापनलाई हेल्प हुने खालको, त्यो तरिकाले पनि म हजुरलाई पठाउँछु। केही छ भने सोध्नु होला। 8:20 भएको छ। अब अर्को क्लास त सुरु गरिएन होला, अर्को अलि ठुलो भेगै क्लास छ। गरिबी, बेरोजगारी, आर्थिक वृद्धि, आर्थिक विकास, चारवटा टपिकलाई कभर गर्नुपर्ने खालको टपिक छ। थोरै सुरु गरौँ। आर्थिक वृद्धि के हो भन्ने अवस्था भए त सुरु गर्न सकिने अवस्था हुन्थ्यो, तर 8:20 जस्तो भएको छ। हजुरहरू केही छ भने एकचोटि सोध्नुहोस्।
सर सर नमस्कार।
हजुर म्याम भन्नुहोस्।
सर, यो सहरीकरणको चाहिँ मापदण्डहरूको विषयमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ कि छैन? यो इक्जाममा चाहिँ मेन्सन गर्नुपर्छ कि पर्दैन सर? जस्तै महानगरपालिका, अब नगरपालिकाहरू, अब यसको मापदण्डहरू के सर?
हजुर हजुर,
मेन्सन गर्नुपर्छ कि पर्दैन सर? अब 10 नम्बरको क्वेसन आयो भने सहरीकरण सम्बन्धी।
सहरीकरणलाई जोडेर, सहरीकरणसँग जनसङ्ख्या जोडेरै सोध्नलाई अब मापदण्ड कस्तो मापदण्ड तर्जुमा गर्नु पर्ला भनेर हजुरलाई सोध्न सक्छ।
हजुर हजुर
मापदण्ड के हो भनेर सोध्न मिल्दैन।
हजुर।
अब हजुरको त्यो हो भने हजुरले सङ्घीय सहरी मन्त्रालयले सहरीकरणलाई अथवा सहरीकरण नीतिमा राखेको मापदण्ड राख्नुपर्छ। त्यति बेला कस्तो हुनुपर्छ भन्दै गर्दाखेरिमा त हजुरले भौतिक पूर्वाधार, सेवा सुविधाको उपयुक्तता, अनि गएर सबैको निकास, ढलदेखि लिएर गएर खानेपानी, बिजुली लगायतको सबैको पर्याप्तता, अनि त्यस पछाडि चौरहरू, अनि गएर खेल्ने बालबालिकाहरूलाई खेल्ने अवस्था भएको लगायतको सबै कुराहरू जुन हजुरहरूले सहरीकरण नीति भन्ने तरिकाले छ नि, त्यसलाई एकचोटि सर हेर्दाखेरिमा राम्रै खालको भयो, त्यो हेर्दा फाइदै हुन्छ म्याम। सहरीकरण, सहरी व्यवस्थित सहरीकरणलाई पालना गर्नुपर्ने आधारभूत आवश्यकताहरू भनेर डिटेलमा दिएको छ त्यो सहरी विकास मन्त्रालयले, त्यो हेर्दा राम्रै भयो। तर अब नीति लेख्नुहोस् भन्दै गर्दाखेरिमा त तीन तहका सरकारले फरक फरक नीति बनाइराखेका छन्, पालिकाले आफ्नै तरिकाले नीति तयार गरेको छ, त्यो एक्ज्याक्ट त्यो छैन। तर हजुरले राख्दै गर्दाखेरिमा सङ्घीय सहरी मन्त्रालयको वेबसाइटमा हेरेर एक्ज्याक्ट नीति, त्यही नीतिलाई हाल्नुभयो भने राम्रो हुन्छ। मैले बनाएको त्यसैको आधारमा हो, त्यसमा कभर नै भएको छ। अझै डिटेलमा हाल्नुहुन्छ भने हेर्दा राम्रो हुन्छ।
सर, यो विस्थापित जनसङ्ख्या र शरणार्थी बीच भिन्नता विषयमा अलिकति भनिदिनुहोस् सर। रेफरेन्सेस, मुख्य मुख्य रेफरेन्सेसहरू के के हो सर?
हजुरले एउटा कुरो त शरणार्थी भनेको विदिन हुँदैन, त्यो बिट्विन कन्ट्री हुन्छ, एउटा कन्ट्रीबाट अर्को कन्ट्री, एक देशबाट अर्को देशमा जाने प्रक्रिया हो शरणार्थी। एक देशमा अथवा आफ्नो ओरिजिन कन्ट्रीमा विभिन्न कारणले गर्दा बस्न सक्ने अवस्था नभएर अर्को देशमा शरण लिन जाने अवस्थालाई हामीले शरणार्थी भन्छौँ। र अर्को यता डिस्प्लेस्ड पपुलेसन अथवा विस्थापित जनसङ्ख्या भनेको त देशभित्रै एक ठाउँबाट अर्को ठाउँमा विभिन्न कारणले गर्दाखेरिमा बस्न सक्ने अवस्था नभएर ऊ आफ्नो वासस्थानको लागि खोजी गर्दै गएको अवस्था हो विस्थापित। यो कन्टेन्ट वाइजमै देशभित्र र देश बाहिरबाट नै हजुरले त्यसलाई क्याटेगोराइज गर्न सक्नुहुन्छ। विस्थापित जनसङ्ख्या ऊ आफ्नै देशभित्रको अर्को ठाउँमा गएर ऊ बस्छ र उसले आफ्नो थायी बसोबास परिवर्तन गर्छ र त्यस पछाडि ऊ त्यही देशभित्रैको नागरिक भइसकेपछि उसले कुनै अरू त्यसलाई सेटलमेन्टको प्रक्रियामा गइराख्नु पर्ने अवस्था भएन, त्यसको व्यवस्थापनमा राज्यले ध्यान दिनुपर्ने अवस्था हुँदैन, ऊ आफै अवसरको खोजीमा जान्छ, आफै सेटल हुन्छ, आफै त्यसको थायी नागरिक हुन्छ। र बस उतातिर शरणार्थीको रूपमा हजुरहरूले हेर्नुभयो भने एक देशबाट अर्को देशमा जबरजस्त हजुरले शरण लिन पुगेको अवस्था हो र त्यसमा दुई देशको आपसी सहकार्य समझदारीमा त्यसलाई सेटल गर्नुपर्ने अवस्था हुन्छ र त्यसलाई द्विपक्षीय अथवा बहुपक्षीय समाधानको इस्यु पनि बन्छ शरणार्थी। र त्यसको लागि विशेष गरेर मध्यस्थकर्ता एजेन्सीहरूले पनि त्यसलाई एड्रेसको लागि ध्यान दिनुपर्ने अवस्था हुन्छ शरणार्थीलाई, तर विस्थापित जनसङ्ख्यालाई पर्दैन। त्यो देशभित्रैको एउटा इस्यु हो, आफू गएर सेटल हुन्छ, त्यहीँ गएर अवसरको खोजी गर्छ, बस्छ र त्यहीँ सेट हुन्छ। त्यो यो छुट्टै फरक कुरा हुने, देशभित्रको इस्यु विस्थापित, देश बाहिरको इस्यु शरणार्थी। अरूबाट यति नै होला जस्तो छ। नवीन सर, ल।
हजुर सर।
हजुर, अब आजलाई यति गरौँ कि?
हुन्छ सर, आजलाई यति नै गरौँ न सर।
हस्, भोलि गरिबी, बेरोजगारी, आर्थिक के अरे आर्थिक वृद्धि, आर्थिक विकास भन्ने अलिकता जटिल खालको टपिक छ, हजुरहरूले एकचोटि।
जुरीस एकेडेमी।